अम्बा सरले लाइभ गर्नलाई चाहिँ घरमा पुगेर म सुरु गरेँ। अब सबैजनालाई यो सन्ध्याकालीन अभिवादन। म हेमन्त ध्वज जोशी, फेक नेपाल कीर्तिपुर अस्पतालमा चाहिँ म कार्यरत छु र हामी केही साथीहरूले मिलेर, डाक्टर साहब लगायतका हामीले मिलेर एउटा चाहिँ नेपाल बर्न फाउन्डेसन भन्ने पनि हामीले सुरु गरेको छौँ। त्यो नेपाल बर्न फाउन्डेसन चाहिँ हामीले सुरु गरेको चाहिँ यो 3 वर्ष जस्तो भयो, तर यसलाई आधिकारिकता दिएर गत साल मात्रै हामीले यसलाई आधिकारिकता दिन सक्यौँ, नेपाल सरकारमा चाहिँ दर्ता गरेर काम गर्न सक्यौँ। र नेपाल बर्न फाउन्डेसनको म चाहिँ कोषाध्यक्ष छु। र नेपाल बर्न फाउन्डेसनको बारेमा अलिकति भन्नुपर्दा चाहिँ नेपालभरि जहीँ तहीँका साथीहरू यसमा जोडिन सक्नुहुन्छ। यसमा हामीले प्रति व्यक्ति चाहिँ यसमा सदस्य बन्नको लागि हामीले 5000 रुपियाँ राखेका छौँ र केही वार्षिक दस्तुरहरू चाहिँ हामीले 1200 रुपियाँ लिएर पनि हामीले गर्ने गरेका छौँ। 5000ले चाहिँ आजीवन सदस्य बन्न पाइन्छ। त्यसको म एज अ कोषाध्यक्ष हजुरहरूलाई यो कुरा जानकारी गराउन चाहेँ। अलिकति मैले यो फेक नेपाल कीर्तिपुर अस्पतालको बारेमा थोरै मैले भन्न खोज्दाखेरि चाहिँ के छ भने यो जनस्वास्थ्य सरोकार ट्रस्टको चाहिँ छोटकरीमा चाहिँ इङ्ग्लिसमा हामीले फेक नेपाल भनेको पब्लिक हेल्थ कन्सर्न ट्रस्ट हो। यो फेक नेपालले चाहिँ हाम्रो एउटा प्रोग्राम चलाउँछ त्यहाँ कीर्तिपुर हस्पिटलमा। त्यो प्रोग्रामको नाम चाहिँ Research International Surgical Outreach Program हो। यो विगत 20-21 वर्षदेखि हामीले निःशुल्क अपरेसनहरू गर्दै आइरहेका छौँ। लगभग हामीले ओठ तालु फाटेको र आगोले पोलेर जोडिएको गरेर हामीले वर्षको 1200 जना जति हामीले निःशुल्क अपरेसन गर्दै आइरहेका छौँ। अनि फेक नेपालद्वारा कीर्तिपुर हस्पिटलमा चाहिँ आगोले पोलेको बिरामीहरूको पनि उपचार गर्न थालेका छौँ। त्यो उपचार गर्ने क्रम चाहिँ हामीले 2013बाट सुरु गरेका हौँ। अब अलिकति हामीले यो आज गर्न खोजेको कुराहरूमा चाहिँ यो भिडियोले एकदम महत्त्वपूर्ण रोल खेल्ने भएको हुनाले यो भिडियो हजुरहरूले हेर्नुभयो र सुन्नुभयो भने पछि मैले गरेका कुराहरू यसभित्रै पर्ने हुन्छ, हजुरहरूलाई अलिकति सजिलो हुने हुनाले मैले यो भिडियो सुरु गरेँ।
र घरको काम गर्ने अरूकै जस्तो मेरो पनि बाल्यकाल सामान्य थियो। एक दिन म स्कुलबाट फर्केपछि भाइलाई खाजा बनाइदिँदै थिएँ। चुलोमा बलिरहेको आगोको लप्का मेरो शरीरमा सल्कियो। म नराम्ररी डरेँ। मलाई सही नसक्नु पीडा भयो र तत्कालै अस्पताल दौडाइयो। डाक्टरले मेरो बुवा आमालाई बाहिरी छालाको सुरक्षा विधि नअपनाए मेरो ज्यानै जान सक्ने बताए।
सरिताको जस्तो जलनका घटनाहरू नेपालको लागि सामान्य होइनन्। यस्तो घटना जोसुकैलाई पनि पर्न सक्छ, हामीलाई पनि।
गत वर्ष मात्रै यस्ता जलनका घटनामा परी 2000 मानिसले आफ्नो ज्यान गुमाए। तर खुसीको कुरा, यो समस्यालाई अब हामी समाधान गर्न सक्छौँ।
म बाँच्न सफल भएँ। छाला दान जस्तो अमूल्य उपहार दिएर मेरो जीवन बचाइदिनु हुने र मलाई स्वस्थ जीवन जिउने मौका दिनुहुने नितान्त अपरिचित व्यक्तिलाई मुरी मुरी धन्यवाद।
नेपालमा भर्खरै स्थापित छाला बैंक सरिता जस्तै मानिसहरूको जीवन बचाउनको लागि स्थापना गरिएको हो।
अब हेरौँ छालादानको प्रक्रिया कस्तो हुन्छ त।
परिवारको कुनै पनि सदस्यको मृत्यु हुने बित्तिकै हाम्रो छाला बैंकको पैसा नलाग्ने नम्बर 1660 01 51000मा खबर गरिदिनुहोला। हाम्रो तालिम प्राप्त टिम तपाईँहरूको समक्ष तुरुन्तै आइपुग्नेछन्। मृत्यु भएको 6 घन्टाभित्रमै छाला लिइसक्नुपर्ने भएको हुनाले तपाईँहरूले जति सक्दो छिटो खबर गरिदिनुहोला। छालादानको प्रक्रिया सम्पन्न गर्न 45 मिनट मात्र लाग्छ र लगत्तै मृत शरीरलाई परम्परागत दाह संस्कारको प्रक्रियामा लगिन्छ ताकि कसैको रीतिरिवाजमा यसले बाधा नपुगोस्। आइपर्ने जस्तोसुकै प्रश्नको उत्तर दिन तथा दाताको मेडिकल इतिहासका आधारभूत जानकारी सङ्कलन गर्न हाम्रो टोलीका एकजना सदस्य मृतकका परिवार साथै रहनेछन्। ठिक त्यसै बेला टोलीका अन्य सदस्यहरूले भने विशेष उपकरणको प्रयोग गरी ससम्मान छालादानको प्रक्रिया सम्पन्न गर्नेछन्। डर्माटोम नामको विद्युतीय उपकरणले छालाको पातलो बाहिरी पत्र मात्रै सहजै निकाल्ने काम गर्छ। छाला निकाल्दा घाउ हुने, भित्री अङ्ग देखिने वा रगत बग्ने जस्ता कुनै समस्या आइपर्दैनन्। छालादानपछि छाला निकालिएको भाग हल्का चम्किलो देखिन्छ।
मानिसको शरीरमा सामान्यतया छोपिएको अवस्थामा रहने भागहरू जस्तै ढाड, तल्लो छाती तथा तिघ्राबाट मात्र छाला निकालिन्छ। छाला दानले अनुहार कहिले पनि बिगार्दैन। दान पश्चात मृत शरीरलाई ससम्मान ढाकेर दाह संस्कारको लागि परिवार सामु पठाइन्छ। दान गरिएको छाला चिसो भाँडामा राखेर तुरुन्त कीर्तिपुर अस्पताल पठाई विशेष विधिबाट 5 वर्षसम्म छाला बैंकमा सुरक्षित राख्न सकिन्छ। प्रत्येक व्यक्तिले गरेको छाला दानले गम्भीर जलन भएका 2 जनासम्मको ज्यान बचाउन सकिन्छ। उक्त छालाले सङ्क्रमणबाट बचाउने भएकोले अनेकौं गम्भीर समस्याको जोखिमबाट बचाउन सहयोग गर्ने सुपर ब्यान्डेजको रूपमा काम गर्दछ। छालादाताको मनकारी योगदान नभए धेरै मानिसले ज्यानै गुमाउनेछन्।
मेरो सुपर ब्यान्डेज र छालादातालाई धेरै धेरै धन्यवाद। अहिले सबै ठिक छ। भविष्यमा मेरो नर्स बन्ने सपना छ। तपाईँ पनि आजै छालादाताको रूपमा आफ्नो नाम दर्ता गर्नुहोस् र मलाई झैँ तपाईँ पनि कसैलाई जिउने मौका दिनुहोस् भन्ने मेरो अनुरोध छ।
छाला दान गर्न तत्पर हुनु ठूलो परोपकारी काम हो।
यस्तो परोपकारी कामले जीवनलाई नै सार्थक बनाउँदछ। हामीले मरणोपरान्त छाला दान गर्न आफ्नो नाम दर्ता गरिसक्यौँ।
हामीले मरणोपरान्त छाला दान गर्न आफ्नो नाम दर्ता गरिसक्यौँ।
यदि तपाईँ पनि 16 वर्ष पुग्नुभएको छ भनेदेखि टोल फ्री नम्बर 166 0015 1000मा टेलिफोन सम्पर्क गरी अथवा nepalskinbank.org मा नाम दर्ता गरी मृत्युपरान्त आफ्नो छाला दान गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो साथ पाए जलनमा परेका धेरै बिरामीहरूको ज्यान बचाउन डाक्टरहरू लाग्नेछन्। Thank you. कस्तो छ तिमीलाई? अलि ठिक छ? राम्रो भएको छ नि।
यसबाट अघि भिडियोमा पनि देख्नुभएको थियो, हामीले कीर्तिपुर हस्पिटलमा आगोले पोलेका मान्छेहरूको उपचार चाहिँ 2013बाट सुरु गरेका छौँ र ओठ तालु फाटेको र आगोले पोलेर जोडिएको मान्छेहरूको चाहिँ हामीले 1999देखि सुरु गरिराखेको हो। पहिला हामी काठमाडौँ मोडल हस्पिटलमा गर्थ्यौँ, अहिले हामीले कीर्तिपुर हस्पिटलमा गर्न थालेका छौँ। अब आजको विषय चाहिँ तिर हामी प्रवेश गरौँ। आगोले सबैजनालाई पोल्छ, सबैलाई पोलेको चाहिँ अनुभव छ, तर कसैलाई ठुलो कसैलाई सानो पोलाइको कुरा छ। जस्तै कसैलाई एउटा केही नभए पनि सलाई कोर्दाखेरि सलाईको काँटीले, धुप बाल्दाखेरि धुपको सिन्काको काँटीले पोलेको हुनसक्छ। हामी ऐया आथु पोल्यो भन्छौँ र त्यस पछाडि हामीले धेरै मान्छेहरूले चाहिँ घरमा भएका घरेलु विधिहरू प्रयोग गर्छौँ। ती कति कुराहरू हामीले गर्न हुने नहुने भन्ने कुराहरूमा अहिले हामी छलफल गरौँला। अब पोलाइको प्रकार अनुसार चाहिँ विभिन्न खाले पोलाइको प्रकारहरू हुन्छ। First degree burn, second degree burn, third degree burn भन्ने हुन्छ। त्यसमा चाहिँ एक खाले यस्तो बर्न हुन्छ, एक खाले यस्तो अलिकति गहिरो बर्न हुन्छ, एक खाले एकदम डिप बर्न भएर यस्तो हुन्छ। अब आगोले पोलेको चाहिँ डरलाग्दो रोग किन भनिएको भन्दाखेरि हेर्दा थोरै पोलेको भए पनि त्यसमा इन्फेक्सन भएर मान्छेको ज्यानै गएको घटनाहरू धेरै छन्। त्यसले गर्दाखेरि यसले सानो चिजको एउटा झिल्कोले ठुलो चाहिँ क्षति पुर्याउने भएको हुनाले यसको धेरै डरलाग्दो रूपको विषयमा यहाँ अलिकति चर्चा परिचर्चा गर्न खोजिएको छ। अब हामी नेपाल, इन्डिया जस्तै यो बङ्गलादेश यतातिरको देशहरू जस्तो हाम्रो यो देशहरूमा चाहिँ आगोले पोल्नेको सङ्ख्या यो ग्लोबल सिनारीमा चाहिँ कस्तो हुन्छ भने करिब 1 करोड 10 लाख मान्छेलाई वार्षिक पोल्छ, हैन। त्यसमध्येमा चाहिँ हाम्रो जस्तो देशहरूमा चाहिँ 96% पोल्छ भने अब अमेरिका, जापान, जर्मन जस्तो देशमा जम्मा 4% पोल्छ। त्यो भन्नुको अर्थ हामी यहाँ आगो धेरै चलाउने त्यहाँ थोरै चलाउने पक्कै पनि होइन, हैन। यस्तो खालको अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अब त्यसमध्येमा ग्लोबल सिनारियो हेर्दाखेरि चाहिँ के देखिन्छ भने करिब 3,20,000 जना चाहिँ आगोले पोलेकै कारणले मान्छे मर्दो रहेछन् र त्यो 3,20,000मा पनि 50% चाहिँ कहाँबाट मर्दो रहेछ भने साउथ इस्ट एसियाबाट। सो डब्लुएचओले चाहिँ यसलाई के भन्छ भने ग्लोबल चाहिँ यो इपिसेन्टरको रूपमा चाहिँ लिएको छ, बर्नको लागि इपिसेन्टर। जस्तै हामीले वैशाख 12मा चाहिँ यो के अरे 12 पाकलाई इपिसेन्टर भनेर भन्थ्यो, त्यस्तै खालको हामीले यो चाहिँ साउथ इस्ट एसियालाई चाहिँ इपिसेन्टरको रूपमा लिन्छ बर्नको लागि भनेर। अब यहाँ वार्षिक चाहिँ बच्चाहरूको मृत्युदर हेर्दाखेरि कस्तो देखिन्छ भने मलेरिया र टिबीले मर्नेको सङ्ख्याको मोरलेस बराबरै जस्तो अलिकति मात्रै फरक पर्छ, तर आगोले पोलिएको मान्छेहरूको सङ्ख्या चाहिँ त्यति धेरै छ। अब यति धेरै हुँदाखेरि पनि हामीले चाहिँ के देख्छौँ भने टिबी र मलेरियामा जति प्रचार प्रसार हुन्थ्यो, भइरहेको छ, आगोको कारणले मान्छेहरू यसरी बच्नुपर्छ, यिनीहरूलाई चाहिँ आगलागीबाट चाहिँ यो कुराहरूले बचाउन सकिन्छ भन्ने कुराहरूको त्यति धेरै प्रचार प्रसार पाइँदैन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एचआइभी एड्सको लागि पनि त्यत्तिकै धेरै प्रचार हुन्छ। एचआइभी एड्सले चाहिँ तपाईँको महिलाहरू जति पीडित हुन्छन् त्यसको बराबर नै आगोले पोलिएको मान्छे पीडित हुन्छन् महिलाहरू। त्यस कारणले गर्दाखेरि यसमा पनि मैले भन्न खोजेको त्यो एचआइभी एड्समा जति प्रचार प्रसार हुन्छ यो बर्नको लागि चाहिँ त्यति धेरै प्रचार प्रसार भएको छैन। अब यहाँ अर्को के देख्न सक्नुहुन्छ, 5 वर्षदेखि 14 वर्ष उमेर समूहको बच्चीहरू जो स्कुल जाने साउथ इस्ट एसियाको बच्चीहरूको यहाँ आँकडा छ। यो चाहिँ 2002 को आँकडा हो। त्यसमा चाहिँ के छ भने टिबी, मलेरिया र एचआइभी एड्सले मर्नेको टोटल सङ्ख्या भन्दा बढ्ता चाहिँ आगोले पोलेर चाहिँ मर्नेको सङ्ख्या छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अलिकति ठुलै जनधन क्षति गराउने चिज रहेछ यो भनेर अलिकति बुझ्न पर्ने भएर यो देखाउन खोजेको हो। अब यसमा चाहिँ हामीलाई यो WHO को डाटा हो होइन, अनि यो चाहिँ के अरे सरी नेपाल स्वास्थ्य मन्त्रालयको चाहिँ डाटा हो। यो स्वास्थ्य मन्त्रालयको डाटामा चाहिँ के देखिन्छ भने वार्षिक करिब करिब 56,000 जति मान्छेलाई आगोले पोल्दो रहेछ होइन। अब एउटा चाहिँ हाम्रो यहाँ 2015मा चाहिँ केही डाटा देखिएन, त्यो चाहिँ हजुरहरू सबैले बुझ्नु भएको होला। यो बेला चाहिँ नेपालमा भूकम्प गएको हुनाले यो डाटा चाहिँ के अरे मान्छेहरू नपोलिएका त होइनन्, तर डाटा इन्ट्री गराउने विषयमा चाहिँ छुट भएको हुनाले यहाँ यस्तो देखिएको हो। अब यहाँ अर्को एउटा चाहिँ नेपालमा चाहिँ टोटल अब सबै हस्पिटलहरूमा आएको आँकडाको हिसाबमा चाहिँ मोर्बिडिटीमा चाहिँ के देखिन्छ भने आगोले पोलेर आएका मान्छेहरूको चाहिँ 55,090 देखिन्छ भने यो यति धेरै ठुलो सङ्ख्यामा छ। अरू चिजहरूमा चाहिँ तपाईँले थोरै थोरै नम्बर देख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो कति भयावह छ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन खोजियो। अब पोलेको घाउको समस्या त के हो भन्दाखेरि यो धेरै महँगो उपचार हो। कारण के त भन्दा अस्पतालमा कोही यदि पोलेर गएको छ भने उसको बसाइ लामो हुन्छ, लामो भए पछाडि त्यो त्यसै पनि खर्चिलो हुने भयो। जति धेरै लामो बसाइ हुन्छ उसको ड्रेसिङ त्यति धेरै गर्नुपर्ने हुन्छ, औषधिहरूको खर्चमा सबै जोडिने जान्छ र अनि त्यसले गर्दाखेरि यो धेरै महँगो उपचार छ भन्ने खालको कुरा हजुरहरूले सुन्नुहुन्छ। अब ज्यानै जान सक्ने, अघि पनि मैले भने थोरै पोलेको छ तर इन्फेक्सन भइदियो भने त्यसले पनि ज्यान जान सक्छ। कहिलेकाहीँ ठुलो पोलेको छ इन्फेक्सनबाट बच्यो भने उसको ज्यान नजान सक्छ, तर मृत्यु भएन भने पनि हजुरहरूले देख्नु भएको होला। अहिले म पछि पनि एउटा फोटो देखाउँछु, अङ्गभङ्ग र कुरूप हुने अवस्था हुन सक्छ। यस्तो खालको चिजलाई हामीले चाहिँ अङ्गभङ्ग भएको भन्छौँ होइन। अब यो आगोले पोले पछाडि जोडिएको हो र आगोले पोले पछाडि जोडिँदाखेरि चाहिँ उसको यो अब उसको हातले काम गर्न सक्दैन, विभिन्न खाले समस्याहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यो आगलागीबाट हुने विभिन्न समस्यामध्ये एउटा यो हो। यो पनि त्यस्तै खालको समस्या हो। यो अपरेसन गर्नुभन्दा अगाडि र गरे पछाडिको फोटो हो। यो हामीले चाहिँ निःशुल्कमा अपरेसन गर्ने गरेका छौँ। जस्तै यो पनि आगोले पोल्नुभन्दा अगाडि र पोले पछाडिको हो। यो महिलाको पनि त्यस्तै आगोले पोले पछाडि हामीले अपरेसन गरे पछाडि उसको हामी होम भिजिट जाँदाखेरिको यो फोटो हो। यो बच्चीको पनि त्यस्तै। यो चाहिँ रामेछापको बच्ची हो, यसको पनि उस त्यो माथि खुट्टा जोडिएको थियो, पछि हामीले खुट्टा खोल्यौँ, जुत्ता लाएर मजाले हिँड्न सक्ने भयो। अब अर्को एउटा समस्या चाहिँ आगोले पोलेकोमा चाहिँ के भन्छ भने यो आगोले पोलेको घाउहरू लामो समयसम्म खुल्ला राख्यो भने त्यहाँ चाहिँ क्यान्सर जस्तो रोगको पनि त्यो मान्छे शिकार हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा अरू कुनै पनि घाउहरू त्यो लामो समय खुल्दा त्यसमा पनि क्यान्सर त हुन्छ, तर आगोले पोलेकोमा विशेष गरेर धेरै मान्छेहरूले चाहिँ लामो समय उपचार नगरिकन खुल्ला राखिरह्यो भने त्यसमा क्यान्सर जस्तो ठुलै रोग लाग्छ। अनि हामीले यो मान्छेको पनि अपरेसन चाहिँ गऱ्यौँ, तर धेरै समयसम्म खुल्ला भएको कारणले गर्दाखेरि यो उसलाई क्यान्सर भएको कारणले उसले 2 वर्ष जति मात्र बाँच्यो, 2 वर्ष पछाडि एक्सपायर भयो अपरेसन गरेको। अब आगोले पोलेदेखि मान्छेहरू चाहिँ अपरेसन गर्न कति वर्ष कुर्दो रहेछन् भनेर हामीले हाम्रै किर्तिपुर हस्पिटल र मोडल हस्पिटलमा उपचार गर्न आउने बिरामीहरूको इन एन्ड एभरेज डाटा हेर्दाखेरि 18 वर्षसम्म कुर्दो रहेछ। कारण के त भन्दा यो लाइफ सेभिङ अपरेसन भएन, सुरुमा जति दुःख पायो पायो, पछि एक खाले सेट भइसके पछाडि उसले आफ्नो घर घरायसी सबै काम गर्न सक्ने, आफ्नो जीविकोपार्जन गर्न सक्ने भएर हिँड्ने डुल्ने सबै हुने भएको हुनाले अनि त्यसले गर्दा उनीहरूले चाहिँ 18 वर्षसम्म कुरेको चाहिँ हामीले इन एन्ड एभरेजमा पायौँ। यो 6 वर्ष 60 वर्ष जतिका पनि आउँदाखेरिको हिसाबमा हामीले 18 वर्ष निकालेको। अब जब हामीले किर्तिपुर अस्पतालमा हामीले आगोले पोलेको मान्छेहरूको उपचार गर्न थाल्यौँ, त्यतिखेरदेखिको हामीसँगको डाटा के छ भने हामीले यो 14मा 90 जना, 15मा चाहिँ 194, 16मा 293, 17मा 484, 18मा चाहिँ 608, 19मा 626 अनि 2020मा चाहिँ 519 जनाको हामीले आगोले पोलेको मान्छेहरूको उपचार गरेका छौँ। अब यो डाटा हेर्दाखेरि चाहिँ हामीले चाहिँ फेरि धेरै मान्छेहरूले के आगोले पोल्ने मान्छेहरूको सङ्ख्या वृद्धि भएको भन्ने जस्तो कुराहरू हुन्छ। त्यस्तो वृद्धि भएको भन्दा पनि एक किर्तिपुर अस्पतालमा चाहिँ आगोले पोलेका उपचार गर्दो रहेछ भनेर रिफर भएर आउने मान्छेको सङ्ख्या वृद्धि देखिएको यसमा चाहिँ। अब यस्तो समस्याबाट कसरी बच्ने भन्ने रोकथाम र प्राथमिक उपचारमा अलिकति छलफल गर्न गएँ। यो नानीको पनि हामीले आगोले पोलेको चाहिँ उपचार गरेको, अनि उसको हामी घरमा भिजिट जाँदाखेरि अनि तपाईँ कसरी खाना बनाउनुहुन्छ भन्दा अझै पनि उसले यस्तो केरोसिनवाला चाहिँ खाना बनाउने चुल्हो युज गर्दो रहेछ। अब यो चुलोहरूमा चाहिँ कस्तो हुन्छ भने दम दिँदा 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 जानेन भने त्यो ब्लास्ट भएर केरोसिन बम जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको चुलोहरू चाहिँ अलिकति प्रयोग हुनबाट अलिक सचेत हुनुपर्छ। र यो चुलो उसले भुइँमा राखेर पकाएको छ, भुइँको लेभलमा भयो भने बालबालिकाहरू सहज पहुँच हुने हुनाले अरूलाई पनि धेरै खतरा हुने हुनाले यसरी चाहिँ गर्नु हुँदैन, चुलो अग्लो ठाउँमा राखेर पकाउनुपर्छ भन्ने कुराहरू अहिले हामी अलिकति छलफलको क्रममा जोड्छौँ। अब रोकथामको लागि चाहिँ बच्चाहरूलाई आगो नजिक खेल्न नदिने भन्छौँ। बच्चाहरू आगोसँग खेल्दाखेरि रमाउँछन्, त्यस कुराहरूलाई पनि अलिकति हामीले सोच विचार गर्नुपर्छ। आगोको वरिपरि स्थानमा बार लाउने जहाँ ताकि बच्चाहरूको सहज पहुँच नहोस् भन्नका लागि हो। विदेशतिरको चुल्हामा यस्तो पनि देखियो, तर नेपालतिरको चुल्हामा चाहिँ यस्तो छैन। तैपनि हामीले चाहिँ अब अग्लो ठाउँमा राख्ने, बच्चाले नभेट्ने गरिकन राख्ने भन्ने हामीले कुराहरू गर्छौँ। अब खाना पकाउने ठाउँ यस्तो खालको अग्लो भयो भने धेरै सुरक्षित हुन सकिन्छ हामी बच्चा बच्चीहरूको पहुँचभन्दा टाढा। खाना बनाउँदा नाइलन तथा अन्य खुकुलो लामो लुगाहरू नलगाउने, अलिकति फ्याङल्याङ्ग परेको लुगाहरू नलाउने, कपाल चाहिँ बाँध्ने, खाना पकाउँदा बच्चा नबोक्ने भन्ने कुराहरू छन्। अब विश्वभरिको चाहिँ अब करिब करिब 50% मान्छेहरू यसरी नै चुलोमा खाना बनाउने र यसरी नै चुलोको नजिक चाहिँ उनीहरूले सबै चिजलाई आफ्नो जस्तै पढ्ने कुराको लागि त्यही चुलोको उज्यालो, खाना खानको लागि त्यही चुलोको नजिक, सुत्नलाई पनि त्यही चुलोको नजिक, यस्तो धेरै ठाउँमा देखिन्छ। अब आगोको काम सके पछाडि हामी निभाउने भन्छौँ, अनि छारे रोग भएकालाई आगोको नजिक काम नगराउने भन्छौँ। तर आगोको काम सके पछाडि निभाउने भन्दाखेरि कुनै बुहारीले तराईतिरको घरमा चाहिँ एउटा काम सकेर झैँ पानी खसाएर निभाइदियो भने ओहो कस्तो कुलङ्गार्नी रहेछ, कस्तो चाहिँ ऊ रहेछ, यस्तो पानी अब यो आगो त बिहानको आगो बेलुका, बेलुकाको आगो भोलि गरेर चलाइराखेको तराईतिर यस्तो गरिदियो भने त उसले गाली पाउने हुन्छ। यस्तो चिजबाट पनि आफू अलिकति सजग रहनुपर्ने हुन्छ। अब बच्चाहरू चाहिँ के माथि के छ भनेर यसरी त्यो टेबल पोस्ट तानिदिएर त्यो तातो चिया घोप्टिने, अब आमा फोनमा कुरा गरिराख्ने, चिया आफूतिर तानेर घोप्ट्याउने, यस्तो खालको कुराहरू। बिँड चाहिँ बच्चाहरूको पहुँचबाट भयो भने त्यो खानेकुराको बिँड समातेर त्यता आफूतिर पोकिने, के पकाएको छ भनेर क्युरिसिटी भएर हेर्ने, यस्तो कुराहरूमा हामीले अलिकति सजगता अपनाउनुपर्छ, विशेष गरेर बालबालिकाहरूलाई पोल्नुबाट बचाउनुलाई। अब बिजुलीको तार प्लग सावधानीपूर्वक राख्ने भने पनि बच्चाहरू यसरी खेलिरहेको हुन्छ, त्यसले ठुलो ठुलो दुर्घटना निम्तिएको हुन्छ। हामी फेरि सबैजना बिजुली मिस्त्री छौँ, एउटा टेस्टर, एउटा त्यो टेप र अलिकति तार भयो भने जहाँबाट जता लानु पऱ्यो भने हामी आफै तार जोडेर काम गर्ने भएको हुनाले यस्तो चिजहरूमा अलिकति हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। किनभने तारको क्यापेसिटी के हो, त्यसमा कति के अरे पावरको चाहिँ हामीले सामानहरू चलाउँदैछौँ भन्ने कुराहरूको जानकारी नहुँदाखेरि तार पग्लिने, त्यस्तोबाट विभिन्न करेन्टहरू लाएर मान्छेहरूको क्षति हुने खालको कुराहरू धेरै हुन्छ। अब हामीले केमिकलहरूलाई चाहिँ विशेष गरेर केमिकलहरूलाई चाहिँ बट्टामा बन्द गरेर राख्ने भने पनि बच्चाहरूको सहज पहुँचमा राखिएको हुन्छ, त्यसले पनि ठुलो क्षति हुन्छ। तपाईँ हाम्रो सबैको घर घरमा हामीले मिनरल वाटरको बोतलमा चाहिँ राखिने चिज हो एसिड।
अहिले एसिडको कानुन त नेपालमा खतरै बनेको छ, तैपनि अझै पनि घर घरमा एसिड छन्। कारण के हो त भन्दाखेरि टोयलेट सफा गर्न भनेर राखेको, टोयलेटको झ्यालमा राखेको हुन्छ, बच्चाहरूले हेर्दा पानी जस्तो देखेर खाइदिएर ठुलो दुर्घटना निम्तेर आएका घटनाहरू पनि छन्, होइन। त्यस कारणले गर्दा हामीले यो एसिडलाई चाहिँ प्रयोग गर्नमा एकदमै सजगता अपनाउनु पर्ने हुन्छ। एसिडको कानुन अहिले धेरै खतरा बनेको छ, त्यस कानुन अनुसार हामीले अगाडि बढ्यौँ भने नेपालमा चाहिँ धेरै राम्रो हुन्छ। अब घरको छानामा बिजुलीको तार छ भने अझ सावधान हुने भन्ने कुरा हो, तर सरकारले नै यस्तो खालको तारको जन्जाल गरेर राखेको हुन्छ कि त्यहाँ कुनै किसिमको सर्ट सर्किट भयो भने कति क्षति हुन्छ भन्ने कुराको आकलन अब हामीले गर्न सकिँदैन। अब तातो चिजहरूबाट विशेष गरेर बच्चाहरूलाई जोगाउनु पर्ने हुन्छ। यस्तो हामीले आइरन गरिसके पछाडि आइरनलाई चाहिँ प्रपर ठाउँमा नराखेर त्यसबाट चाहिँ पोलिएको, त्यसबाट आगलागी भएको विभिन्न घटनाहरू हामीले सुनिराखेकै छौँ, होइन। अब धेरै मान्छेहरूले चाहिँ ल अब क्याम्प फायर गर्नु पर्यो अथवा चाहिँ कुनै ठाउँमा आगो बाल्नु पर्यो, सल्काउनु पर्यो भने उनीहरूले चाहिँ के गर्छन् भने पेट्रोलको ग्यालेन लिएर आएर अनि त्यो ग्यालेनबाट अलिकति खन्याएर, बिर्कोमा खन्याएर त्यहाँ चाहिँ आगो ठुलो बालौँ भनेर उनीहरूले त्यहाँ खन्याउँदाखेरि त्यो पेट्रोल त्यसरी खन्याउँदाखेरि त्यो जर्किनमा समेत आग लागि हुने र त्यो पड्केर धेरै मान्छेहरूको क्षति भएको कुरा छ, होइन। अनि हामीले चाहिँ यस्तो खालको साइन हामी देख्छौँ, turn off engine, no smoking, no cell phone भनेर भन्छ, तर पनि यो चाहिँ प्राय हजुरहरूले कहाँ देख्नुहुन्छ भने पेट्रोल पम्पमा देख्नुहुन्छ है। अब तर हामी पेट्रोल भर्न जाँदाखेरि फोन प्रयोग गर्ने, अब इन्जिन स्टार्ट गरेरै पेट्रोल भर्ने, यस्तो खालको चलनमा चाहिँ कहिलेकाहीँ ठुलो दुर्घटना हुनसक्छ भनेर यो चिजहरूलाई अलिकति सजगता अपनाउने कुरा हो। अब ग्यास सिलिन्डर को चाहिँ कस्तो हुन्छ भने खिया लागेको, मिति नागेको हामीले राम्रोसँग केयर गर्नुपर्ने हुन्छ अनि त्यसलाई नउल्टाउने, नलडाउने। तर हाम्रो आम सर्वसाधारण नेपालीहरूको चलन चाहिँ कस्तो छ भने सिलिन्डरमा खाना पकाउँदा पकाउँदै ग्यास सकियो भने त्यो सिलिन्डरलाई हल्लाउने, घोप्ट्याउने त्यस्तो खालको कुराहरू गर्छौँ। त्यस्तो गर्नु बिल्कुल हुँदैन। पाइपमा प्वाल परेको, काटिएको छ भने त्यसलाई बेलैमा चेन्ज गर्नुपर्छ। रेगुलेटरमा बन्द राख्ने, कमसल रेगुलेटर प्रयोग नगर्ने, अनि चुलोभन्दा ग्यास चाहिँ तल राख्ने जहिले पनि। ग्यास चुहावट भएमा के गर्ने त भन्ने कुरामा चाहिँ के हुन्छ भने सबैभन्दा पहिला हामीले ग्यास लिक भयो भने हामी हत्तपत्त के गर्छौँ भने त्यो कोठामा जाने बित्तिकै किचनमा होस् अथवा कुनै कोठामा हाम्रो त्यो ग्यास लिक भएको छ भने हामी त्यसलाई लाइट अन गर्छौँ। त्यो लाइट कहिले पनि अन गर्नु हुँदैन। त्यहाँ लाइट अन गर्दाखेरि एउटा सानो स्पार्क हुन्छ, त्यो स्पार्कले पुरै कोठा चाहिँ एउटा चाहिँ ग्यासको बम जस्तो विस्फोट हुन्छ, यति ठुलो विस्फोट हुन्छ। एउटा सिलिन्डरमा चाहिँ पड्किँदाखेरि 14वटा चाहिँ ठुलो ठुलो बम पड्केको जति बराबर चाहिँ पड्किन्छ भन्ने कुरा छ। अनि यस्तो खालको रेगुलेटर हामीले धेरै पहिलादेखि थाहा पाइराखेको रेगुलेटर यस्तो हो। यो रेगुलेटरमा एक्सपोर्ट टु नेपाल भनेर लेखिएको छ। यो रेगुलेटर चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भने केही गरी ग्यास चाहिँ त्यो पाइप र चुलोको बिचको कनेक्सन लिक भयो भने यसबाट ग्यास कुनै पनि किसिमबाट रोकिँदैन, यो ग्यास फ्लो भइरहन्छ, यसले दुर्घटना निम्ताउन सक्छ। मार्केटमा एउटा यस्तो खालको ग्यास रेगुलेटर पनि पाउँछ। यो रेगुलेटर चाहिँ कस्तो छ भने तपाईँको केही गरी सिलिन्डर र चुलोको बिचको कनेक्सन टुट्यो भने त्यहाँ चाहिँ तपाईँहरूको ग्यास चाहिँ खेर जान दिँदैन यसले र ठुलो दुर्घटनाबाट जोगाउँछ भन्ने कुरा हो यो। अब यसमा हामीलाई यो जुन आगलागीबाट कसरी बच्ने, यो कुराहरूबाट हामी कसरी सचेत हुने भन्ने कुरामा चाहिँ तिनवटा ईको चाहिँ ठुलो महत्त्वपूर्ण रोल देखिन्छ। एउटा एजुकेसन नभएसम्म हामीले यो कुराहरूको जानकारी लिन सकिँदैन। अर्को कुरा चाहिँ इन्जिनियरिङको कुरा छ। इन्जिनियरिङको कुरामा चाहिँ कस्तो छ भने विदेशतिर मान्छेहरू बस्ने र जहाँ धेरै मान्छेको चहलपहल हुने खालको ठाउँ छ भने त्यहाँ तपाईँको चाहिँ स्मोक डिटेक्टर लगाएको हुन्छ र तुरुन्तै फायर अलार्म बजेर तुरुन्त तुरुन्तै पानीको स्प्रिङ्कलहरू आएर त्यो आगो निभाउने प्रक्रियाहरू हुन्छ। तर नेपालमा जतिसुकै ठुलो घरहरू अब आजकल बिस्तारो बन्न थालेको छ, पहिला पहिला जतिसुकै ठुलो भवनमा पनि स्मोक डिटेक्टरको प्रावधान थिएन, छैन, होइन। त्यसले गर्दाखेरि यो तिनवटा ई मध्येमा दोस्रो ईको महत्त्वपूर्ण रोल छ। अर्को ई चाहिँ इन्फोर्समेन्ट अफ लको कुरा। जस्तै एउटा उदाहरणको लागि चाहिँ मापसेको ट्राफिकले जति कडाइ गरे पछाडि चाहिँ हामीलाई यो दुर्घटना न्यूनीकरण भएको भन्ने कुराहरू जुन हजुरहरूले सुन्नुहुन्छ, यसमा चाहिँ इन्फोर्समेन्ट अफ लको चाहिँ यति ठुलो रोल हुन्छ कि हामी एकछिन कसैले चाहिँ सवारी साधन लिएर गएर होटल या रेस्टुरेन्टमा रक्सी खान लागेको छ भने होइन यार म त गाडी लिएर आएको छु आज रक्सी खानुहुन्न भनेर सचेत हुन्छ, किनभने उसले फेरि गएर क्लास लिनुपर्ने झन्झट, उसले फाइन तिर्नुपर्ने झन्झट, विभिन्न खाले कुराहरू भएपछि मान्छेहरूलाई जुन डर छ त्यो चाहिँ इन्फोर्समेन्ट अफ लको कुरा हो। त्यसरी नै सरकारले पनि ल तिम्रो चाहिँ यहाँ स्मोक डिटेक्टर नराखिकन, फायर अलार्म नराखिकन यहाँ चाहिँ तिमीले घरमा यो मान्छे बस्नु हुँदैन भनेर सरकारले लागू गरिदियो भने त्यसले पनि एउटा राम्रो नतिजा आउँछ कि भन्ने कुरा हो। अब प्राथमिक उपचारमा चाहिँ स्टप, ड्रप एन्ड रोल भनेको चाहिँ रोकिनुहोस्, सुत्नुहोस् र लडीबुडी गर्नुहोस् भन्ने कुरा हो। यो चाहिँ मैले यही कार्यक्रम चलाउन थालेदेखि मात्र जानेको कुरा हो, योभन्दा अगाडि मलाई थाहा थिएन यो कुरा। त्यसमा चाहिँ एउटा यो अमेरिकाको नानी हो, त्यो नानी चाहिँ 3-4 वर्षको नानी छ, उसलाई यो स्टप, ड्रप एन्ड रोलको बारेमा चाहिँ थाहा छ, तर मैले चाहिँ यो कार्यक्रम चलाउन थालेदेखि मात्र थाहा पाएको कुरा हो। यसमा एउटा मैले सानो भिडियो छ।
Ellis, tell us what you learned today at Fire Day.
I learned stop, drop, and roll.
Show us stop, drop, and roll.
Okay. Stop, drop, and roll.
Very good. Now, Wait, Ellis, before we do it again, who do we call if there's a fire?
I want to do it again. 911.
Good job, Firewoman Ellis.
अब यसमा चाहिँ के भन्यो भने यदि आग लागि भयो भने चाहिँ तुरुन्तै कसलाई कल गर्ने भनेर यति सानो बच्चाले 911 भने जस्तै तपाईँ हामी धेरैलाई थाहा छैन यो कि हामीलाई दमकल कति नम्बरमा बोलाउनु पर्छ, पुलिस कति नम्बरमा बोलाउनु पर्छ, एम्बुलेन्स कति नम्बरमा बोलाउनु पर्छ। हामीलाई बिस्तारै आजकल चाहिँ स्कुलमा पनि भन्न थालेका छन्। जुन बेला हामी स्कुल पढिन्थ्यो त्यो बेला यस्तो कुराहरूको केही पनि जानकारी थिएन। अहिले पनि धेरै मान्छेले एम्बुलेन्सलाई बोलाउनु पर्यो भने उसले 102 नम्बर नथिचेर उसले 100 नम्बर थिचेर अनि 100 नम्बर पुलिसकोमा पुगेर पुलिसकोमा पुगे पछाडि उसले एम्बुलेन्सलाई खबर गर्दाखेरि ढिलो हुन्छ नि त। कहिलेकाहीँ अब नचाहिने कुराको झमेलाहरू पनि मोल्नुपर्ने हुनसक्छ। एउटा रिसेन्टली एउटा मेरो आफन्तमै परेको घटना के भने उसको आफन्तले त्यहाँ टोयलेटमा उहाँलाई चाहिँ लडेको अवस्थामा भेट्यो र उसले हतारमा 102लाई फोन गर्छु भन्दा 100लाई फोन गर्यो। 100 आए पछाडि यो त मान्छे मरिसकेको भएर पोस्टमार्टम गर्नुपर्छ भनेर ब्रेन ह्यामरेज भएर मरेको मान्छेको पोस्टमार्टम गरेर लेन्दी प्रोसेसमा पऱ्यो। त्यस कारणले गर्दा हामी कति कति नम्बरमा फोन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामी याद गर्नुपर्छ। अब आज मैले यति बेरसम्म भूमिका बाँधेको चाहिँ एउटा हजुरहरूले सबैलाई गुरु मन्त्र भन्नलाई हो। यो गुरु मन्त्र चाहिँ के हो भन्दाखेरि हामीले जसरी जनाइ लाउने बेला चाहिँ हामीलाई गायत्री मन्त्रको चाहिँ एउटा चाहिँ गुरुले मन्त्रनुपर्छ भनेर दिएको जस्तै हामीलाई कुनै पनि तातो पदार्थले पोलेमा त्यो पोलेको ठाउँमा आधा घन्टा पानी बगाउने, चिसो पानी भनेर फ्रिजको पानी चाहिँदैन, धारामा छ भने रनिङ वाटर, नभए भने बाल्टीमा छ भने जगले उभाएर भए पनि आधा घन्टा पानी खन्याएको खने गर्ने। यो कुरा हजुरहरूले चाहिँ आजैको दिनदेखि आफ्नो घर परिवारका सबै सदस्यहरूलाई सुनाउनु पर्यो, आधा घन्टा पानी खन्याउने। तर अझै पनि तपाईँले कुनै एउटा चाहिँ दुर्गम गाउँमा गएर भन्नुभयो भने ए ल आगोले पोलेछ पानी खन्याउ आधा घन्टा भन्यो भने ए पानी खन्याउनु हुँदैन, यो त पानी खन्यायो भने त घाउमा फोका उठ्छ भनेर तपाईँहरूलाई गाउँले राख्न दिँदैन, यो नचाहिने कुरा गर्छ भन्छन्। यस्तो नचाहिने कुरा भन्ने हाम्रो समाजमा चाहिँ तपाईँ हामीले सुन्दै आएको कुरा चाहिँ जीवन जल, पखाला लागेको मान्छेलाई जीवन जल खुवाउनु पर्छ जुन बेला सुरु भएको थियो त्यो बेला कतिले भन्थ्यो पानी खुवाउनु हुँदैन, यो कहाँ पखाला लागेको बेला पानी खुवाउने भनेर धेरै मान्छेको अकाल मृत्यु भए पछाडि जीवन जलले बचाएका उदाहरणहरू मान्छेले बिस्तारै बुझ्दै गएपछि अहिले साना सानो बच्चालाई पनि पखाला चल्यो भने उनीहरू आफै गएर जीवन जल किनेर ल्याएर खाने भइसके। त्यस्तै अर्को चाहिँ के थियो, सुत्केरी हुँदाखेरि साग दिनु हुँदैन भन्थ्यो। अहिले सुत्केरी हुँदाखेरि पनि साग खानुपर्छ भनेर सबैले बुझिसके, किनभने सागको महत्त्व सुत्केरी हुँदा कति छ भन्ने मान्छेले बुझ्न थाले। त्यस्तै चिज चाहिँ यो हामीले आगोले पोल्यो भने आधा घन्टा पानी खन्याउने भनेको कुरा हामीले अहिले काठमाडौँभरि, नेपालभरि जताततै हामीले ठाउँ ठाउँमा यस्तो क्लास लिएका छौँ, सुनाएका छौँ। जसले सुन्नुभयो उहाँले हो हो आगोले पोले यसरी पोल्दाखेरि मैले पानी खन्याएँ, मेरो त यस्तो राम्रो भयो भनेर सुनाउनेहरूको थुप्रो छ उदाहरणहरू। हामीसँग एउटा चाहिँ जल्दो बल्दो उदाहरण चाहिँ के थियो भन्दाखेरि कुनै अर्को अस्पतालमा चाहिँ तातो चियाले पोलेर त्यो उस्तै उमेरको बच्ची एकजना तातो चियाले पोलेर गयो, त्यो अस्पतालमा आधा घन्टा पानी खन्याउनु पर्छ भन्ने जानकारी थिएन त्यहाँको डाक्टरलाई। उहाँहरूले चाहिँ अनि त्यहाँ राख्नुभयो, एक दिन राख्नुभयो र अर्को दिन किर्तिपुर अस्पताल पठाउनु भयो। तर हाम्रोमा त्यही समयमा चाहिँ तातो तेलले पोलेको चाहिँ किर्तिपुर अस्पतालमा आयो। तुरुन्तै आउने बित्तिकै हामीले आधा घन्टा पानी खन्यायौँ र आधा घन्टा पानी खन्याइसके पछाडि उहाँको अपरेसन पनि गर्नु परेन त्यो नानीको। तर त्यही चिया खनाएको नानीको चाहिँ अपरेसनै गर्नु पर्यो, छालै अर्को टाँस्नु पर्यो। यस्तो खालको चाहिँ समस्या हामीले एउटा उदाहरणको रूपमा देखेको कुरा हजुरहरूलाई सेयर गरेँ। अब यी कुराहरू नलगाउनुहोस्। धेरै मान्छेहरूले के गर्छन् भने पोल्ने बित्तिकै मन्जन लाउने, मन्जन लाएर एकछिन शीतल त दिन्छ, तर त्यो मन्जन लाउँदाखेरि के चिज चाहिँ खराब गर्छ भने त्यो मन्जनले चाहिँ के चिज खराब गर्छ भने हजुरहरूको यो जुन आगोले पोलेको ठाउँको तापक्रमलाई चाहिँ बाहिरबाट छोप्नलाई मद्दत गर्छ। छोप्नलाई मद्दत गरिसके पछाडि भित्रपट्टि त्यहाँ जुन तातोपना रहिरहन्छ र तातोपना रहिरहे पछाडि चाहिँ उसको त्यो तातोले झन् भित्रभित्र घाउ अझै गहिरो बनाउने र ज्यानै जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा मलम लगाउनु, यस्तो यो मन्जन लाउनु हुँदैन। कतिले गोबर लाउने काम गर्छ, यस्तो गोबर लाउनु हुँदैन। अनि बेसार लाउने काम गर्छ, बेसार लाउनु मिल्दैन। अब यो गोलभेडाहरू यस्तो आलुहरू लगाउँछन्, कतिले काँक्रो फर्सीहरू काटेर लाउने गर्छन्, त्यो पनि मिल्दैन। यो घिउकुमारी लाउँछन्, त्यो पनि लाउनु हुँदैन। अब घिउकुमारीको हकमा चाहिँ के छ भने तपाईँले चिस्याउनु भयो पहिला भने तपाईँले चाहिँ आफ्नो त्यो पोलेको ठाउँलाई आधा घन्टा पानी खन्याएर चिस्याउनु भयो भने त्यस पछाडि तपाईँले घिउकुमारी लाउँदा त हुन्छ, तर पहिल्यै पोल्ने बित्तिकै घिउकुमारी लाउनु भयो भने के हुन्छ नि, एउटा कक्रक्क बनाएर यसले बाहिरको भित्रको तापक्रमलाई भित्रै राखेर बाहिरबाट एक पत्रक लेयरको काम गरे पछाडि भित्रको तातोले गहिरो घाउ गराउँछ। आइस लगाउनु हुँदैन, आइसले यसरी फोका फोका चाहिँ आएर त्यो चाहिँ तपाईँको औँलै काटेर फाल्नुपर्ने अवस्था हुन्छ। अनि त्यस पछाडि हामीले मद्दत माग्ने, ल आगो लागि भयो अब मलाई चाहिँ हस्पिटल लैजाऊ भनेर तपाईँहरूले मद्दत माग्न सक्नुहुन्छ। अर्को एउटा कुरा चाहिँ के छ भने मुख्य एकदम याद गर्नुपर्ने कुरा, हामीलाई कसैले तातो चिज, चिया, तेल जेसुकैले पोलोस् र त्यसमा आधा घन्टा पानी खन्याए पछाडि मद्दत माग्ने चाहिँ पहिलो मद्दत चाहिँ आफ्नो नजिकका मान्छेहरूसँग माग्ने, तुरुन्तै त्यस पछाडि तपाईँहरूले यो पैसा नलाग्ने टोल फ्री नम्बर भन्छौँ हामी, 166001 अनि 51000, यसमा चाहिँ एनटिसीबाट मात्रै फोन आउँछ। यसमा फोन गर्नुभयो भने हामी तपाईँलाई गाइड गर्न सक्छौँ। अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यहाँको डाक्टरसँग हामीलाई कुरा गर्न दिनुहोस्, त्यहाँका स्वास्थ्य कर्मीलाई हामीसँग कुरा गर्न दिनुहोस् भने हामी यहाँबाट गाइड गर्छौँ। यो कुराको लागि हजुरहरूले नम्बरहरू राख्न सक्नुहुन्छ। अहिले मैले भनेका कुराहरूसँग रिलेटेड केही छ भने यसमा चाहिँ हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ, किनभने म फेरि अझै पनि बोल्नु छ र एकहोरो बोलिरहँदाखेरि हजुरहरूलाई चाहिँ मनमा केही कुरा सोध्न थियो भने भरे त्यो बिर्सन सक्नुहुन्छ भनेर मैले बिचमै प्रश्नहरू भनेर राखेको छु। यस्तो केही छ भने हजुरहरूले हात उठाएर सोध्न सक्नुहुन्छ अनि हाम्रो सरहरूले चाहिँ तपाईँलाई चाहिँ त्यो माइक अन गरिदिनुहुन्छ अनि तपाईँले सोध्न सक्नुहुन्छ है।
हस्, छ अब प्रश्न छ भनेदेखि यहाँ मलाई हात रेज गरिदिउँ, म त्यो पालै पालो यहाँ मिलाउँछु र मैले डाक्टर साहबहरूको चाहिँ नि अनम्युट गर्छु।
चाहिँ एकदम सठिक प्रस्तुतिको लागि यो बर्न चाहिँ को विषयमा यो हाम्रो चाहिँ अनुभवमा त्यो जुन चाहिँ नि आगोबाट भएर उनीहरूको रिकभरीको रेट चाहिँ नि भनौँ न पुरानै अवस्थामा फर्कन सक्नेहरू र चाहिँ नि फर्कन नसकेर चाहिँ नि यो उनीहरूको चाहिँ अनुपात कति होला, त्यस्तो चाहिँ नि कति समय लाग्छ सबभन्दा जटिल चाहिँ नि किसिमको बर्नको लागि सन्चो हुन र चाहिँ नि त्यसको हुन सक्ने नसक्ने उनीहरूको चाहिँ नि स्वरूपमै चाहिँ नि परिवर्तन हुने त्यस्तो चाहिँ सङ्ख्या कति होला भन्ने यसो सामान्य जानकारी चाहिँ लाग्यो।
यसमा चाहिँ मैले अलिकति विस्तृत तरिकाले भन्नलाई मैले डाक्टर शङ्करमान राईज्यूलाई म भन्न चाहेँ, उहाँलाई एकचोटि खोलिदिनुहुन्छ भने उहाँले भनिदिनुहुन्छ। डाक्टर राई,
मैले अनम्युट गरेँ होला।
ए
हेलो हेलो,
हजुर हजुर, सुन्ने छ डाक्टर।
सुन्ने छ। ए
डाक्टर साहबले रामबाबु सरको क्वेसन सुन्नुभयो नि त?
हजुरको हाम्रो चाहिँ नि मेरो चाहिँ नि जिज्ञासा के थियो भनेदेखि यो
हजुर।
बर्न चाहिँ नि भनौँ बर्न केसहरूमा चाहिँ नि अब रिकभरीको रेट भनौँ न, मानिसहरू पुरानै स्वरूपमा फर्कन सक्ने र चाहिँ नि नसक्नेको चाहिँ नि एउटा चाहिँ सङ्ख्या अनुपात कस्तो होला होइन?
हजुर।
अब कोहीको जलेर अनुहार बिग्रेर अनुहारमा अथवा शरीरको कुनै भागमा उभएर टाटा पर्ने र अथवा पुरै नै स्थितिमा फर्कन सक्नेहरूको होइन, त्यो एउटा चाहिँ नि मुख्य चाहिँ नि ऊ ज्ञानका कुराहरू। अनि अर्को चाहिँ नि अब तिनीहरूको मृत्युको चाहिँ नि रेटहरू पनि अब कति चाहिँ नि फ्याटलिटी चाहिँ नि कति होला होइन, जलेर ऊ नि हाम्रो नेपालमा त्यस्तो केही तथ्याङ्कहरू होइन, त्यस्तो जटिलता।
हजुर।
अनि अब तिनीहरूलाई चाहिँ नि रिकभर हुन नसक्नेहरूलाई चाहिँ नि जसको अनुहारमा हुन्छ त्यसमा केही चाहिँ नि केही क्षतिपूर्तिहरूको चाहिँ नि अब सरकारले केही गरिदिनुपर्छ भन्ने मागहरू छ कि कस्तो छ भन्ने कुराहरू पनि केही छ कि हाम्रो कार्यक्रममा भन्ने पनि लागेको मलाई।
हजुर, एकदमै राम्रो प्रश्न हजुर, एकदमै राम्रो प्रश्न। अब यो सबै चिजको कुरा चाहिँ कस्तो छ भन्दाखेरि हजुरको पहिले यसका त्यो दागैबाट जाउँ होइन।
हजुर
दाग पनि कस्तो छ भने त्यो घाउ चाहिँ गहिरो गरेर जलिएको थियो कि अथवा नगहिरो भन्छौँ हामी, डिप कि सुपरफिसियल भनेर भन्छौँ। गहिरो गरेर जलेको हो भने त्यो दाग हटाउनलाई निकै गाह्रै छ, केही न केही दाग बस्छ नै, पहिलेको जस्तो पटक्कै हुँदै हुँदैन गहिरो गरेर जल्यो भने।
हजुर
गहिरो गरेर जलेको छैन भने पहिलेको जस्तै हुन सक्दछ, एउटा त्यो भयो।
हजुर।
अब हजुरको अनि हजुर गहिरो र नगहिरोमा भर पर्यो।
अनुपात कस्तो छ अहिलेसम्म डाक्टर अनुभवले त्यस्तो अनुपात चाहिँ के होला भनेर भन्नु।
ए हजुर, त्यही त, गहिरो चाहिँ अब अधिकांश मान्छेहरू हामी कहाँ त गहिरो भएरै आउने हो, गहिरो जलेरै कुनै कुनै भागमा शरीरको कुनै भागमा अलिक कम गहिरो भयो भने त्यहाँ धेरै दाग बस्दैन। गहिरो भएर हुने बित्तिकै त्यसलाई त हामीले अपरेसनै गर्नुपर्छ, काटेर फाल्न पर्यो, अनि त्यसमा फेरि अर्को ठाउँको नजलेको ठाउँको छाला ल्याउन पर्यो। त्यसो भएको हुनाले त्यो ल्याएको छाला फेरि त्यो पहिलेकै जस्तो रङमा बस्दैन, त्यसले गर्दा चाहिँ छालाको रङ पहिलेको जस्तो त हुनै सक्दैन त्यो यदि गहिरो गरेर जलेको छ भने। तर गहिरो गरेर जलेन भने चाहिँ नि त्यसलाई पहिलेको जस्तै बनाउन सकिन्छ।
हजुर
तर अब दागहरू भए तापनि त्यसलाई हामीले विभिन्न खालको उपचार गरेर कम देखिने चाहिँ बनाउन सक्छौँ हामी, कम देखिने त्यो भयो।
हजुर हजुर
अब अर्को प्रश्न, हजुरको प्रश्न कति मान्छेलाई बचाउन सकिन्छ, कति मान्छे बाँच्दैनन् भन्ने, त्यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हजुरको। त्यसमा चाहिँ फेरि के छ भन्दाखेरि कति शरीरको कति भाग जलेको हो भन्ने एकदमै महत्त्वपूर्ण छ। कति भाग जलेको हो, अब धेरै भाग जल्यो, जस्तो भनौँ 50%, शरीरको 50% जल्यो भने उसलाई बचाउनलाई गाह्रो छ नेपालमा। हामीले म्याक्सिमम् जब आगोले पोलेको बचाएको भनेको 55% हो यहाँ नेपालमा। अब किन त्यस्तो गाह्रो हो भन्दाखेरि त्यसमा पनि धेरै कारणहरू छन्। एउटा प्रमुख कारण चाहिँ के छ भने उहाँहरूको त्यो 40%देखि माथि जल्ने बित्तिकै गहिरो गरेर जल्यो भने त्यो 40% छालालाई काटेर फालेर त्यसलाई पुर्याउने फेरि अर्को छाला अर्को ठाउँको नजलेको ठाउँको छाला ल्याएर त्यसलाई टाल्नुपर्ने हुन्छ। त्यो चाहिँ पुग्दैन छाला, किनभने शरीरको धेरै भागहरूबाट हामीले छाला निकाल्न मिल्दैन। त्यसैले नजलेको भाग रहेछ भने पनि, नजलेको भाग रहेछ भने पनि त्यो धेरै ठाउँबाट हामीले छाला निकाल्न नमिल्ने भएको हुनाले हामीलाई छाला पुग्दैन। त्यो बेलामा चाहिँ अब विदेशतिर चाहिँ त्यो छाला मरेको मान्छेको छाला पर्याप्त उहाँहरूसँग हुने भएको हुनाले र अथवा छाला जस्तै काम गर्ने अरू धेरै थोक महँगो खालको चिजहरू उहाँहरूसँग भएको हुनाले उहाँहरूले धेरै धेरै पर्सेन्ट पनि बचाउन सक्नुहुन्छ। एउटा त्यो भयो। अब अर्को अझ हाम्रो अर्को समस्या चाहिँ के हुन्छ भने यदि एकदमै धेरै उमेर पुगेका 60 वर्षभन्दा माथि उमेर पुगेका मान्छेलाई 40% मात्रै जल्यो भने पनि हामी बचाउन सक्दैनौँ।
हजुर
उमेरले फरक पर्दछ, उमेर धेरै भयो भने।
हजुर
अब अर्को कारण चाहिँ के हुनसक्छ भने यदि कुनै मान्छेलाई आगोले जल्यो तर उहाँलाई पहिलेदेखि नै डायबिटिज छ अथवा कुनै औषधि खाइराख्नुपर्ने स्टेरोइड खाएको अथवा ब्लड प्रेसर भइराखेको अथवा कुनै क्यान्सरै पहिले भइरहेको थियो, त्यस्तो खालको बिरामीहरूलाई चाहिँ नै अब आगोले जल्यो भने उहाँहरूलाई पनि बचाउन गाह्रो होइन। अब अर्को एउटा नेपालमा चाहिँ समस्या के देखियो भन्दाखेरि हामीले बचाउनलाई गाह्रो कसरी भयो भने हाम्रो अधिकांश बिरामीहरू त काठमाडौँभन्दा बाहिरबाट आउनुपर्ने छ। काठमाडौँमै मात्रै त धेरै आगोले जलेको घटना कमै हुन्छ, नहुने होइन, हुन्छ, तर धेरै धेरै घटनाहरू नेपालका विभिन्न गाउँघरमा भएर अनि बल्ल काठमाडौँ आइपुग्ने हुन् बिरामीहरू। अब कस्तो छ भन्दाखेरि कुनै पनि जलन भयो, अलि धेरै जलन भयो भने उहाँहरूलाई हामीले पानी लगाउनु पर्ने हुन्छ। पानी भनेको नसाबाट पानी दिन पर्ने, धेरै धेरै 5-7 लिटर, कसैलाई 10-12 लिटरसम्म पनि दिन पर्ने हुन्छ। कति जलेको कति तौलो हो भनेर त्यसमा भर पर्दछ। अब त्यो पानी उहाँहरूलाई हामीले आधा पानी त हामीले जलेको समयदेखि 8 घन्टाभित्रै दिइसक्नु पर्नेछ। अब 24 घन्टामा ती सबै पानी भनौँ न 8 लिटर 10 लिटर पानी नसाबाट दिनुपर्ने। तर त्यो समय चाहिँ हाम्रो अधिकांश बिरामीले कहाँनिर खर्चिन्छन् भने अस्पतालमा जान्छन् अनि अस्पतालको डाक्टरले ल अब तपाईँको यो यहाँ हुँदैन, काठमाडौँ जानुपर्छ भन्ने बित्तिकै उहाँहरू त अब उहाँहरूलाई त थाहा भएन, डाक्टरले नै त्यहाँबाट पठाइदिएपछि उहाँहरू एम्बुलेन्स र काठमाडौँ आउनु, धनगढी, झापा, ताप्लेजुङ कहाँ कहाँबाट बिरामी काठमाडौँ आइपुग्नलाई त 12 घन्टा 24 घन्टा त त्यो एम्बुलेन्समै लाग्ने भयो। एम्बुलेन्समा कुनै डाक्टर, कुनै नर्स, कुनै प्यारामेडिक त हुँदैन, एउटा ड्राइभरले दौडाएर लिएर आउने हो। अनि त्यो पानी जुन पाउनु पर्ने समय हो, त्यो पानीको समय पाउने समय पर्ने समय चाहिँ नि एम्बुलेन्समा बित्दछ। त्यसले गर्दाखेरि उहाँहरू हाम्रो यहाँमा आइपुग्दाखेरि त रगत त्यो पानी जति दिन पर्ने त्यो पानी नपाएपछि उहाँहरूलाई हामीले फेरि बचाउन सक्दैनौँ। त्यो पनि एउटा अर्को कारण छ। हजुर, धेरै कारणहरू छन्, तर खास खास कारणहरू चाहिँ के भयो। अब नेपालमा हामीलाई यो समस्या जुन छ अहिले, पानी नपाएर बिरामीहरूले समयमा पानी नपाएर मर्ने जुन समस्या छ, त्यसलाई हामीले धेरै उपायहरू गर्न कोसिस गरिराखेका छौँ। हाम्रो चाहिँ विभिन्न जिल्ला अस्पताल, अञ्चल अस्पतालमा काम गर्ने डाक्टर नर्सहरूलाई काठमाडौँमा ल्याएर ट्रेनिङहरू पनि गरिराखेका छौँ। मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले नै आफै त्यो ट्रेनिङहरू व्यवस्था गरिराखेका छ। तर अब के हो भने नेपालभरिका डाक्टरहरूलाई सबैलाई, नर्सलाई हामीले कहिले तालिम दिएर सक्ने? हजुरले अघि भन्नुभएको जस्तो हो, हाम्रो शिक्षा त हामीले दियौँ मेडिकल स्कुलमा, तर त्यो शिक्षा त अझै पुगेन। अब जाने तापनि के भयो भने फेरि त्यो बिरामीलाई अब यो बिरामी हामीले उपचार गर्ने होइन, यहाँ राख्यो भने भोलि केही पर्यो भने त हामी फेरि समस्यामा पर्छौँ भनेर उहाँहरूलाई हत्तरपत्त, अब थाहा छ उहाँहरूलाई पहिलो 24 घन्टा त पानी नै धेरै दिनुपर्ने भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरूले काठमाडौँ पठाइदिनु पर्ने अवस्था भयो। त्यसले गर्दाखेरि हामीले बिरामीहरूलाई बचाउन सकिरहेको छैन, जसलाई बचाउन सक्ने हो नसक्ने अवस्थामा हामी यसरी पुगेका छौँ। हजुर।
हस् ल।
हस्, नेत्र।
सर, एकचोटि यो स्लाइड चाहिँ नि हटाइदियो भने राम्रै देखिन्थ्यो कि भने सर।
ठिकै भयो। यो भयो भने मलाई दुईटा कुराको अलिकति जिज्ञासा आयो क्या। एउटा पोल्ने कुरा अब आगोले पोल्छ, पानीले पोल्छ, बिजुलीले पोल्छ होइन, अथवा कुनै अब धातुहरू पनि तातो भएर पोल्छ, एसिड छर्किने अहिले एकदमै समस्या आएको छ। यो सबै चिजमा सुरुमै चिसो पानी हाल्ने हो कि अलि अलग प्रविधि छ? एउटा। दोस्रो कुरा, यो हाम्रो कीर्तिपुरको जुन यो हस्पिटल छ त्यहाँ हाम्रो कस्टको हिसाबले कतिको एफोर्डेबल छ? अब सामान्य मान्छेहरू पनि आउनुपर्छ, कहिलेकाहीँ हामीले पनि जाऊ भन्नुपर्ने हुन्छ अथवा लिएर आउनुपर्ने हुन्छ। त्यहाँ के कस्तो व्यवस्था छ सर, त्यसको बारेमा म अलि अनभिज्ञ छु क्या, अलिअलि सुने मात्रै हो। यो दुईटा कुराको जिज्ञासा लागेर मैले यहाँ राखेँ। हजुर। के भयो, आवाज आएन? दुवैजनाको म्युट भएको छ। सुवर्ण सर, दुवैजनाको म्युट भएको छ। डाक्टर साहबको।
पानी चाहिँ कुनै पनि खालको आगोले जलेको मात्रै नभएर एसिड बर्न, एल्काली बर्न, कुनै पनि केमिकल बर्न, इलेक्ट्रिकल बर्न भनौँ होइन, अथवा तातो पानीमा जलेकोहरू पनि हुन्छन्। बच्चाहरू धेरै तातो पानीमा खसेर जलेकाहरू छन्, तातो कुनै पनि झोल पदार्थमा खसेर जल्ने, हामी स्काल्डिङ भन्छौँ त्यसलाई अङ्ग्रेजीमा। त्यो सबै खाले बर्नमा पहिलो आधा घन्टा त पानी नै लगाउने, पानी पनि रनिङ वाटर भन्छौँ हामी, बगिराखेको पानी खन्याउनु पर्यो अथवा बगिराखेको पानीमा बस्न पर्यो आधा घन्टासम्म। त्यसले के फाइदा गर्छ भन्दाखेरि हजुरको त्यो गहिरो हुन गइराखेको थियो भने त्यसलाई गहिरो बनाउन पाउँदैन, किनभने हिट त्यसले निकालिदिन्छ। तापक्रमले गर्दाखेरि नै अथवा केमिकलले गर्दाखेरि नै त्यो भएको हुनाले त्यसलाई वास आउट गर्ने भएको हुनाले गहिरो हुन दिँदैन त्यसले। एउटा त्यो भयो हजुरको कुनै पनिलाई। अब अर्को प्रश्न चाहिँ हजुरको जुन खर्चिलोको कुरामा, खर्चिलो, अब यो खर्चिलो कसरी हुन्छ भन्दाखेरि यसको उपचार गर्यो भने खर्चिलो, उपचार गरिएन भने खर्चिलो छैन। हजुरले यो बिरामीलाई खुरुक्क कुनै कोठामा बन्द गरेर अथवा हेल्थ पोस्टमै राखियो त खर्चै छैन, तर जब यसको उपचार गर्न थालिन्छ त्यो पछाडि खर्चिलो। अब खर्चिलो किन हुन्छ भन्दाखेरि अघि हेमन्त सरले पनि भनिसक्नुभयो, लामो समय अस्पतालमा बस्न पर्छ, बेडकै पनि अब 500-700 त बेडकै होला, अब एक महिना बेडमा बस्न पर्यो। अब यी बिरामीहरूको अपरेसन गर्यो भने पनि खर्चिलो। अब अपरेसन गर्ने कि नगर्ने? अघि मैले भने कुनै पनि बिरामीको गहिरो गरेर जलेको छ भने त्यसलाई त्यो गहिरो गरेर जलेकोलाई काटेर फाल्न पर्यो र त्यसमा अर्को नजलेको ठाउँको पातलो छाला राख्न पर्यो। अब कोही पनि मान्छेको 30-40% जल्यो भने 30-40% आगोले जलेको भाग एकै दिन अपरेसन गर्न सकिँदैन, त्यसलाई हामीले कम्तीमा नि दुईचोटि तिनचोटि अपरेसन गर्न पर्ने हुन्छ। एउटै अपरेसनको मानौ एकदमै कम मूल्यमा 15,000मै अपरेसन भयो भने पनि 15 तिया 45 त त्यही हजार गइसक्यो। अब त्यो अपरेसनको चार्ज हो, अपरेसनसँग थुप्रै औषधिहरू, ब्यान्डेजहरू, अनेक थरीका औषधिहरू किन्न पर्ने हुन्छन्। जस्तो भनौँ म यहाँहरूलाई, त्यो एकचोटिको चाहिँ त्यही ड्रेसिङ गर्दाखेरि हामीले जुन कटन ब्यान्डेजहरू लगाउनु पर्छ शरीरमा, उसको कति जलेको भाग छ, त्यो एकदमै धेरै खर्च हुने भएको हुनाले ड्रेसिङ पनि एकदम महँगो भयो यो। अझ एक थरीको ड्रेसिङहरू छ, कोलाजन ड्रेसिङ भन्छौँ हामी, त्यो अलि धेरै गहिरो जहिले छैन भने त्यसलाई लगाइदिने खालको एउटा ड्रेसिङ छ, त्यो महँगो भयो। अर्को एउटा ड्रेसिङ छ जुन ड्रेसिङले चाहिँ 24 घन्टै 4 दिन 5 दिनसम्म काम गर्छ। हामीले त्यहाँ मलम यसरी पातलो मलम लगायौँ, त्यसले 12 घन्टा काम गर्ने भयो। हामी दिनमा एकचोटि ड्रेसिङ गऱ्यौँ भने पहिलो 12 घन्टा त त्यसले काम गर्यो, पछिल्लो 12 घन्टा त काम पनि गरेन। तर यदि 24 घन्टा काम गर्ने, 4 दिनसम्म काम गर्ने, 3 दिनसम्म काम गर्ने खालको हामीले ड्रेसिङ लगाउने हो भने 10% जलेको बिरामीलाई पनि 20,000 25,000 लाग्छ एउटा एकचोटिको ड्रेसिङमा। यसले गर्दाखेरि त्यो बिरामीको कस्ट त कहाँ पुग्यो, कहाँ पुग्यो। यो कस्ट चाहिँ एउटा अस्पतालमा मात्रै होइन, सबै संसारभरि नै यो महँगो। अमेरिकामा त 50-70% जलेको मान्छेहरू सजिलैसँग बचाउँछन् उनीहरूले, तर कस्ट कति पर्छ भन्दाखेरि झन्डै झन्डै नेपाली खर्च गर्ने हो भने 5 करोड खर्च हुन्छ एउटा बिरामीको, 5 करोड। अब त्यसो भएको हुनाले अब नेपालमा त त्यो 5 करोड त खर्च अब कसरी गर्ने होइन, तर अब 2-3 लाखै खर्च हुँदाखेरि पनि नेपालीलाई त धेरै खर्चिलो कुरा भयो। त्यो धेरै जलेको छ, 40% 50% जलेको छ भने उसको 2-3 लाख खर्च भनेको मिनिमम खर्च हो। तर अब एउटा कुरा छ, उसलाई हामीले अपरेसन पनि गरेनौँ, ड्रेसिङ मात्रै गरेर राख्यौँ अथवा ड्रेसिङ पनि गरेनौँ त अब खर्च त लाग्दैन। तर अब कसरी बचाउने, त्यसरी त बाँच्दैन त्यो बिरामी, किनभने गहिरो गरेर जलेको छ भने त त्यसलाई अपरेसनै गर्न पर्यो। अब यो समस्या चाहिँ एकदमै जटिल समस्या छ। धेरै मान्छेहरू, अब अधिकांश बिरामी त हजुरहरूलाई अब हामीले गेस गरौँ गरिबै बिरामीहरू हुन् उहाँहरू होइन, गरिबलाई नै त्यो अनेक थरीको चाहिँ त्यो आगोले पोल्ने र ऊ गर्ने बढ्ता त हुन्छ। अब धनीलाई चाहिँ आगोले नपोल्ने भन्ने होइन, तर 100 जना बिरामी हामी कहाँ भर्ना हुन्छन् भने 80 जना बिरामी त एकदमै गरिबै हुन्। अब उनीहरूको अब अपरेसनहरू हामी कहाँको खर्च ल्याएर कसरी गर्ने? फेरि कुनै पनि संस्था छैन यी सबै बिरामीहरूको, आगोले जलेको बिरामीहरूको हामी निःशुल्क उपचार गरिदिन्छौँ भन्ने कुनै संस्था छैन अहिलेसम्म। सरकारले पनि गरेको छैन। सरकारले पनि धेरै उपचारहरू त निःशुल्क गरिदिइराखेको छ होइन, अथवा आर्थिक सहयोग उपलब्ध गराइदिएको छ 9वटा चाहिँ कन्डिसनहरूको। तर अब अरू कन्डिसनहरूको आगोले पोलेको त त्यो पनि छैन। अब कुनै कुनै संस्थाहरू छन्, हामीसँगै एउटा संस्था छ जसले चाहिँ त्यो ओठ तथा तालु फाटेको बिरामीहरूको निःशुल्क अपरेसन गरिदिने खालको। अब त्यो त एकचोटिको अपरेसन छ, 1 घन्टाको अपरेसन भयो, त्यो बिरामी 2 दिन अस्पतालमा बस्छ, 1 घन्टाको अपरेसन। अब त्यो खालको अपरेसन त हामी 30-35 हजार अब कुनै संस्थाले दिएर हामी उनीहरूलाई निःशुल्क गरिदिन्छौँ।
उसलाई त कुनै औषधि पनि किन्न पर्दैन, अस्पतालमा बसेको पनि खर्च लाग्दैन, अझ घरबाट आउने जाने खर्च पनि हामीले दुईजनालाई खर्च पनि दिन्छौँ। अब तर त्यो आगोले जलेको बिरामी त टोटली फरक भयो, उसको त अब 2-3 लाख खर्च हुन्छ एउटै बिरामीको। अब 2-3 लाख एउटै बिरामीलाई ल हामी खर्च गरिदिन्छौँ भन्ने संस्था हामीले अहिलेसम्म पाएनौँ। अब त्यसमा चाहिँ हामीले अब अहिलेसम्म कसरी गरिरहेछौँ भने एकदमै गरिबहरू हुँदाखेरि चाहिँ हाम्रो हेमन्त सरले नै विभिन्न सङ्घ संस्थालाई गुहारेर औषधि पो कम गर्न खर्चको कम गर्न सकिन्छ कि अथवा अर्को केही गर्न सकिन्छ कि भनेर उहाँहरू लागिराख्नु भएको छ। जस्तो युनिसेफमा काम गर्ने, नेपालको युनिसेफमा काम गर्ने नेपाली कर्मचारीहरूले उहाँहरूको आफ्नो तलबबाट अलिअलि चाहिँ बचाएर उहाँहरूले बच्चा बिरामीहरूलाई चाहिँ नै 25,000सम्म उहाँहरूले चाहिँ औषधिको कभर गरिदिनुहुन्छ। तर अब 25,000 उहाँले पहिले नै दिने होइन, त्यो 25,000 बिरामीले जुन खर्च गरेको हुन्छ त्यो बिल राखेर हामीले त्यो बिल उहाँहरूलाई पठाएर यो बिरामीको हामीले उपचार गरे हो भनेपछि बल्ल 25,000 उहाँले त्यो बिरामीको मान्छेलाई दिनुहुन्छ। तर अब आज 25,000 त त्यो त के भने जो मान्छेले पैसा तिरेर औषधि लिन सक्यो त्यसको बिलमा उहाँहरूले दिनु हो। तर पहिले नै ल यो त्यो बिरामी त गरिब रहेछ, ल यसलाई चाहिँ 25,000 चाहिँ हामी दिइदिन्छौँ भनेर पहिले नै ल्याएर पैसा त उहाँले दिनुहुन्न। फेरि अब त्यस्तो खालको जटिलताहरू धेरै छ हजुर।
समझदारीहरू भएको होला नि त, एमओयुहरू भएको होला नि हजुरहरूसँग।
त्यही त, एमओयुमा पनि कस्तो भयो भन्दाखेरि जस्तो भनौँ न, एमओयुमा चाहिँ एउटा संस्था छ, त्यो संस्थाले एउटा अपरेसनको चाहिँ फ्रीमा गरिदिन्छु भन्यो, एउटा अपरेसन जम्मा, जबकि उसको कति अपरेसन लाग्छ, अपरेसनमा उसको औषधिहरू किन्न नै थुप्रो खर्चिलो पऱ्यो, 15-20 हजार त औषधिमै लाग्छ एउटा अपरेसनको 15-20 हजार। त्यसले गर्दाखेरि चाहिँ नि हामीले गरिब बिरामीहरूलाई पनि निःशुल्क त अब कुनै न कुनै किसिमले गर्न त परि नै हाल्यो, एकदमै गरिब छ केही नै छैन भनेपछि त। तर अब अधिकांश बिरामीलाई हामीले कम खर्चमा गर्न हामीले अहिले सक्ने अवस्था पटक्कै भएन हजुर।
हुन्छ, thank you very much doctor साहब। अरू साथीहरूको पनि क्वारिज होला है।
अब गुप्त सर, गुप्त सर राख्नु सर, गुप्त सरको प्रश्न राख्नुहोस्।
ल सर नमस्कार।
नमस्कार।
डाक्टर साहबहरूको चाहिँ कुरा सुन्दा बडो हामी यति उमेरसम्म आउँदाखेरि पनि यो केसमा चाहिँ त्यति बढी जानकार रहेनछौँ भन्ने चाहिँ मलाई महसुस भयो अहिले। अनि अब हाम्रो गाउँघरको चलनमा चाहिँ एउटा के छ भने अहिले डाक्टर साहबले भन्नुभयो धेरै कुराहरू, हामीले अब त्यस्तो पोलेको ठाउँमा चाहिँ अब हाँसको कुखुराको अन्डा फुटाएर तुरन्त हालिदियो भनेदेखि त्यसले चाहिँ हिट एब्जर्ब गर्छ अनि त्यो पोलेको चाहिँ धेरै यसले चाहिँ असर गर्न सक्दैन भन्ने चाहिँ एउटा। अनि अर्को चाहिँ त्यस्तै टमाटरको कुराहरू आउँथ्यो, तर यो गलत विधि रहेछ कि के हो भन्ने चाहिँ लाग्यो मलाई। अब यसबाट यो चाहिँ क्लियर हुन चाहेँ मैले। अनि अर्को चाहिँ पोल्यो भने चाहिँ हामी हतपत जुन चाहिँ अब डक्टर कहाँ जाने वा हस्पिटल जाने भनेर दौडाउने जुन काम गर्छौँ, अब अहिले डाक्टर साहबले भनिसक्नुभयो, अब परिस्थिति हेरेर कसैको 10-15 मिनटमा पुग्ला, कोही आधी घन्टामा अथवा 1 घन्टा 2 घन्टा 4 घन्टा लाग्ला। तर जति नजिक वा टाढा भए पनि डाक्टर साहबले भन्नुभएको मैले बुझेअनुसार चाहिँ पहिला घरमै त्यसलाई चाहिँ आधी घन्टा पानीमा त्यसलाई ट्रिटमेन्ट गरिसकेपछि लगेको बेटर हो। मैले चाहिँ त्यही बुझेँ, डाक्टर साहबले यसमा क्लियर दिनुभयो, यसमा एउटा कुरा यो चाहिँ राम्रो होला। अनि मैले पर्सनली डाक्टर साहबको फोन नम्बर पाएँ भने पछि कुनै कुराहरूमा कन्सल्ट गर्ने मलाई चाहिँ मन लागेको भएर मैले त्यो पनि नम्बरहरू पाऊँ भनेर मैले अनुरोध गर्छु। अनि यति कुरा चाहिँ मलाई अहिले क्लियर गरिदिनु भयो भने डाक्टर साहब।
हजुर, ल एकदमै राम्रो राम्रो प्रश्न छ हजुरको। अब घाउ हुने बित्तिकै जलेर घाउ जुन हुन्छ त्यसमा चाहिँ जल्ने बित्तिकै हामीले यदि कुनै पनि चिज त्यहाँ पानी बाहेक जस्तो भनौँ टमाटर भनौँ अथवा अन्डा भनौँ अथवा एलोभेरा नै भनौँ, एलोभेरा त घाउमा धेरै काम लाग्ने चिज हो। कुनै पनि चिज त्यस्तो हामीले लगायौँ भने के हुन्छ भन्दाखेरि त्यसले एउटा लेयर बनाउँछ त्यहाँ र त्यसले हिट चाहिँ बाहिर जान दिँदैन।
हजुर।
जहाँ बाहिर हिट नगएपछि हाम्रो उद्देश्य के छ भने त्यहाँ धेरै हिट छ अथवा त्यहाँ धेरै एनर्जी छ, त्यसलाई चाहिँ हामीले कसरी हुन्छ बाहिर निकाल्न पर्यो, जसले गर्दाखेरि त्यहाँ टिस्युलाई ड्यामेज नगरोस्, छालालाई ड्यामेज नगरोस्। त्यसको उपाय एउटै मात्रै के हो भने बगिरहेको पानी हामीले लगायौँ भने त्यसले त्यहाँको हिट निकालेर, किनभने शरीरको तापक्रम त 37 डिग्री त छँदैछ, 40 डिग्री सेन्टिग्रेडसम्मको पानी पर्यो भने पनि त्यहाँ जल्दैन। तर अब हामीले चाहिँ नि त्यहाँनिर चाहिँ त्यो घाउमा चाहिँ हामीले कुनै चिज लगाएर बाहर त्यहाँको हिटलाई बाहिर जान नदिएनौँ भनेपछि त त्यो त हिट त त्यहीँ बस्ने भयो।
त्यसले चाहिँ झन् धेरै ड्यामेज गर्ने भयो, झन् गहिरो बनाउने भयो। हाम्रो उद्देश्य चाहिँ त्यहाँको हिटलाई कसरी हुन्छ बडीको टेम्परेचरमा लिएर आउनु पर्यो, अथवा बडीको टेम्परेचरमा अलिकता तल आए पनि फरक परेन, अथवा बडीको टेम्परेचरमा अलिकता माथि आए पनि फरक परेन, तर धेरै हिटलाई चाहिँ हामीले त्यहाँबाट निकाल्नु पर्यो। कुनै पनि चिज हामीले त्यहाँ राख्यौँ भने त्यसले चाहिँ बाहिर जान दिँदैन, एउटा त्यो भयो। अर्को चाहिँ नि अब हामीले दौडाएर अस्पताल पुर्यायौँ भने अहिलेको अवस्था के छ भने अस्पतालका डाक्टर नर्स, अधिकांश अस्पतालका डाक्टर नर्सलाई यो पानी लगाउनु पर्छ भन्ने थाहा छैन। फेरि उहाँहरूलाई किन ज्ञान छैन त भन्नु होला। फेरि यहाँले अघि अघि सरले भनिसक्नुभयो कि हामीले चाहिँ पहिले पढेको चिजहरू त अझै पनि नपुगेकै रहेछ, जति उमेरमा पनि हामीले अझै ज्ञान लिन सक्ने रहेछौँ भने जस्तै हामीले पनि, हामीले जुन अहिले हजुरलाई यो कुरा गरिरहेछौँ, हामीले पनि आगोले पोलेको बिरामीहरूलाई उपचार गर्ने जब चाहिँ हामीले त्यतातिर हामीले हाम्रो ट्रेनिङ हुन थाल्यो त्यो पछाडि मात्रै थाहा भएको हो यो पानी लगाउनु पर्छ भन्ने कुरा।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो अरू सबै डाक्टरलाई यो अहिले नै थाहा छ भन्ने छैन। हामीले ट्रेनिङ दिएको डाक्टरलाई थाहा छ, तर ट्रेनिङ दिएको डाक्टरहरू कम छन्, नर्सहरू कम छन्।
हजुर
त्यसो भएको हुनाले अहिले एकदमै कम अस्पतालहरूमा मात्रै त्यो पानी लगाउने व्यवहार छ, नभए त्यो छैन। त्यस कारण चाहिँ दौडाएर हामीले पुर्यायौँ अस्पतालमा, अनि त्यहाँबाट ल पानी लगाउनु पर्छ अरे डाक्टर साहब पानी लगाइदिनुहोस् त भन्यो भने त डाक्टरले त यहाँ डाक्टर हो कि म डाक्टर हो भनेर सोध्न थालिहाल्छ डाक्टरले, होइन? त्यसो भएको हुनाले पहिले पानी लगाउने आफैले, अनि आधा घन्टा पछाडि मात्रै अस्पताल लान पर्यो।
हजुर हजुर
अगाडि नै पुर्याइयो भने त्यो डाक्टरलाई थाहा नहुन सक्छ, त्यस कारण त्यो अब भएन।
हजुर
दौडाएर अस्पताल पुर्याउन जरुरी पटक्कै छैन। त्यो एउटा त्यो भयो होइन हजुरको।
हजुर।
अनि अर्को एउटा के थियो हजुरको?
उहाँको नम्बर माग्नु भएको थियो, नम्बर मैले त्यो उसमा टेक्स्ट गरिदिइसकेको छु डाक्टर।
हजुर, नम्बर चाहिँ हजुरको त्यो 1660 01 51000लाई चाहिँ एकदमै धेरै फैलाउनु पर्यो।
हस्, thank you doctor.
हाम्रो उद्देश्य अहिले हामीले सोचिराखेको चाहिँ के छ भने हजुरको नेपालभरि नै कोही पनि आगोले जलेर अथवा कुनै त्यस्तो घटना भयो भने 1660 01 51000मा फोन गरियो भने हामी तुरुन्तै रिस्पोन्स गर्छौँ र उहाँहरूलाई त्यही बेलामा नै ल पानी लगाउन थालिहाल्नुहोस्, अस्पताल लानुभन्दा अगाडि पानी नै लगाउनुहोस् भनेर हामी भन्न थाल्छौँ।
हजुर
अनि पानी लगाएको आधा घन्टासम्म लगाउनुहोस् भनेपछि अनि उहाँहरूको नम्बर त हामीसँग भयो, हामीले नै कल गर्न थाल्छौँ उहाँलाई। अब कल गरेर आधा घन्टामा पछाडि भनौँ न 15-20 मिनट पछाडि ल पानी लगाउनु भयो, लगायौँ, लगाइरहेछौँ, ल अब आधा घन्टा पछाडि चाहिँ बल्ल तपाईँ हेल्थ पोस्ट जानुहोस् अथवा अस्पताल जानुहोस्, कति टाढा हो अस्पताल, अनि आधा घन्टा लाग्छ भनेपछि हामीले फेरि त्यो बिरामीलाई आधा घन्टामा फोन गर्न पायौँ। आधा घन्टामा फोन गरेपछि त उहाँ त अस्पताल पुग्नुभयो अथवा हेल्थ पोस्ट पुग्नुभयो। अस्पताल हेल्थ पोस्टको डाक्टर नर्सलाई त हामीले फोनमा दिएर उहाँहरूसँग कुरा गर्न थाल्छौँ हामी, ल ल डाक्टर साहब हाम्रो बिरामी त्यहाँ आउनुभएको छ, उहाँ त हजुरले हेरेर के के कसो कसो छ, हामी फेरि हजुरलाई 10 मिनटमा फोन गर्छौँ, हजुरको फोन नम्बर पाउन भनेपछि उहाँहरूको फोन नम्बर पनि हामीले पायौँ। अब त्यही डाक्टर र नर्सलाई हामी फोन गरेर ल डाक्टर साहब कस्तो छ त, के के छ, कहाँ कहाँ जलेको छ, कति गहिरो छ कि छैन, किनभने उहाँहरूले त थाहा पाउनुहुन्छ। अब अहिले त सबैसँग स्मार्टफोन छ, उहाँहरूले फोटो खिचेर भिडियो गरेर पनि हामीलाई देखाउन सक्नुहुन्छ। भनेपछि त हामीले त यहाँ काठमाडौँमै बसी बसी त्यो बिरामीहरूलाई, नेपालभरिको बिरामीहरूलाई हामीले यहीँबाट चाहिँ उपचारहरू डाइरेक्ट गर्न सक्छौँ। जुन पानी लगाउनु पर्ने छ 24 घन्टा, त्यो पानी त्यहाँ यदि नसाबाट पानी दिन सक्ने, नसाबाट सुई लगाउन क्यानुला भन्छौँ हामी, त्यो लगाउन सक्ने कुनै पनि नर्स, कुनै पनि डाक्टर, कुनै पनि अहेबले पनि ऊ त्यहाँबाट बसेर उसले उपचार दिन सक्छ। किनभने हामी त अब यहाँबाट हाम्रो अस्पताल नै एक्सटेन्ड भएको जस्तो भयो, होइन हजुर?
हजुर
त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो नम्बर 1660 01 51000 हामीले नेपालभरि नै फैलाउन कोसिस गरिरहेछौँ। यहाँहरूले पनि त्यो चाहिँ कोसिस गरिदिनु पर्यो। यहाँहरूको पनि गाउँमा कोही न कोही हुन्छन् होइन, त्यहाँ कोही न कोही अब अझै पनि हाम्रा मान्छेहरू त्यहाँ गाउँमा हाम्रा परिवारका मान्छेहरू हुन्छन्, उहाँहरूलाई यो नम्बर चाहिँ ल राख्न पर्यो। यो नम्बर चाहिँ आगोले जल्ने अथवा कुनै पनि तातो चिजले जलेपछि यो नम्बरमा तुरुन्तै फोन गर्नु भनेर हामीले यो नेपालभरि फैलाउन पर्ने भएको छ। किनभने नेपालभरिको डाक्टरलाई हामीले उपचार सिकाउन धेरै समय लाग्छ। तर यो फोन त हामीले चाह्यौँ भने सबैजना मिल्ने हो भने यो फोन त सजिलै पठाउन सक्छौँ, हामी पुर्याउन सक्छौँ। डाक्टरलाई ट्रेनिङ गर्नलाई हामीलाई एक हप्ता लाग्छ, नर्सलाई ट्रेनिङ गर्न एक हप्ता लाग्छ। एउटा डाक्टरलाई त्यसरी ट्रेनिङ गर्दाखेरि झन्डै झन्डै 60-70 हजार चाहिँ यहाँ मन्त्रालयको खर्च हुने रहेछ। यहाँबाट ल्याऊ, यहाँ दिनौ राख, त्यहाँबाट होटलमा राख, त्यहाँबाट टिए डिए के के खुवाऊ, त्यहाँबाट फेरि पठाऊ, होइन, ट्रेनिङ दिनलाई पैसा देऊ, खाना खुवाऊ, के के हो के के हो खर्च। त्यसले गर्दाखेरि त्यो डाक्टरलाई त्यति खर्चिलो तरिकाले हामीले बल्ल बल्ल सिकाएर चाहिँ उ गर्नुभन्दा यो फोन हामीले नेपालभरि नै पठाउन पायौँ भने यो त हामीले त सजिलै पाउँछौँ। यो नम्बर पनि हजुरहरूले हामीले भनेको जस्तै गरेर भनिदिनु भयो भने सजिलो हो। 166001 51000 नै भन्यौँ भने, जस्तो यहाँ अघि एउटा भिडियोमा, सबभन्दा पहिलो भिडियोमा मैले 166001 51000 भनेको थिएँ, तर हरिवंश सरले अर्कै तरिकाले भने 16001 के के भन्दै हुनुहुन्थ्यो। त्यो भन्ने बित्तिकै त्यो फेरि कन्फ्युज भयो। 166001 51000 भनौँ सबैजनाले, सजिलो भयो, सम्झनलाई सजिलो भयो। लेख्दाखेरि त त्यही नम्बर हो, 160 भने पनि त्यही नै हो। तर अब चाहिँ 166001 51000, 166001 चाहिँ सबै टोल फ्री नम्बरको एउटै नम्बर हो काठमाडौँमा भएका जति। 166001 हाम्रो नम्बर हो 51000, हाम्रो नम्बर हो 51000।
एउटा कुरा जोडिहालौँ।
हजुर हजुर
हजुर, मैले अब डाक्टर साहबको कुरा सुनेर धेरै मलाई चाहिँ उ लाग्यो। अब मैले डाक्टर साहबलाई यहाँनिर के एउटा निवेदन गर्न चाहेँ भनेदेखि अब दुईजना डाक्टर साहबलाई म चाहिँ अब पुलिससँग रिलेटेड मान्छे, पुलिसबाट रिटायर्ड भएको मान्छे, पुलिस आर्मीहरूलाई चाहिँ यो बढी जानकारी गराउन सकियो भने मोर फ्रुटफुल हुन्छ कि भन्ने लागेर मैले चाहिँ यदि डाक्टर साहबको त्यो खालको हामीले सहयोग पाउँछौँ भनेदेखि म मेरो अर्गनाइजेसनमा र आर्मी अर्गनाइजेसनमा चाहिँ यस्तो खालको कुराहरू लगेर कुनै एक दिन चाहिँ डाक्टर साहबले त्यो यो खालको चाहिँ प्रस्तुतिकरण चाहिँ दिन सक्ने अवस्था हो भने त्यो इन्भाइरोमेन्ट बनाउनको लागि चाहिँ म तयार हुन्थेँ भनेर म डाक्टर साहबलाई भन्न खोजेँ।
एकदमै राम्रो हजुर, यो त हामी त त्यस्तो खोजिरहेको हुन्छौँ, धेरै उपायहरू खोजिरहेका हुन्छ।
हजुर,
यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुरलाई चाहिँ हाम्रो हेमन्त सरले चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ एकदमै। हजुर, अब अर्को हामीले सोचिराखेको यो फोनको साथसाथै अर्को सोचिराखेको चाहिँ के पनि हो भने नेपालको धेरै ठाउँमा हामीले प्राइमरी बर्न केयर सेन्टर भनेर हामी खोल्न कोसिस गरिरहेछौँ। त्यो चाहिँ के भन्दाखेरि अस्पताल होइन, एउटा सामान्य रुम भए हुने, जहाँनिर त्यहाँनिर अहेब, हेल्थ असिस्टेन्ट, नर्स, एएनएम जसले पनि त्यो पानी त दिन सकिन्छ, घाउ सफा गरेर गर्न सकिन्छ। त्यहाँबाट फोटो खिचेर हामीले भिडियोबाट हामीले काठमाडौँबाट पनि हेर्न सकिहाल्छौँ, उनीहरूले फोन गर्छन् हामीलाई। त्यसकारण त्यस्तो खालको सेन्टरहरू हामी स्थापना गर्न कोसिस गरिराखेका छौँ। त्यो खर्चिलो पटक्कै होइन, यो अस्पताल खोल्ने होइन हजुरको। अस्पताल छ भने त्यही अस्पतालमै पनि एउटा कोठामा हामी त्यो गर्न सक्छौँ। अस्पताल छैन, टाढा टाढा छ भनेपछि हामीले गाउँमै पनि अथवा सडकमा कहीँ हामीले एउटा रुम मात्रै पायो भने पनि त्यो स्थापना गर्न सक्छौँ। तर बर्न सेन्टर भन्ने बित्तिकै त बिरामी त कमसेकम त्यहीँ जाने भयो अहिले, होइन? तर बर्न सेन्टर नहुँदा त बिरामी त अब कता कता जाने हो, कता कता जाने हो, विभिन्न ठाउँमा जाँदाखेरि त अब त्यो उपचार त हामीले एक किसिमको, हामीले जुन किसिमको उपचार गर्नुपर्ने हो त्यो उपचार त पाएन बिरामीले। डाक्टर नर्स त छन् तर उनीहरूलाई त्यो किसिमको उपचार त पाएनन्। हामीले दिन पर्ने त्यहाँ गाउँमा दिन पर्ने उपचार 24 घन्टाको उपचार सिम्पल, एकदमै एकदमै एकदम सिम्पल छ। पानी दिन पर्यो नसाबाट अथवा मुखबाट खुवाउनु पर्यो, अनि अर्को घाउ सफा गर्ने। घाउ सफा गर्ने ठुलो कुरा पटक्कै छैन। त्यति 24 घन्टामा गरेर मात्रै त्यो बिरामीलाई हामी कहाँ पठाइदियो भने हामीले त्यो बिरामीलाई बचाउन सक्ने सम्भावना धेरै धेरै भयो। त्यसकारण चाहिँ अब यसमा लागिराखेका छौँ। हजुरहरूको सहयोग भयो भने अझ सजिलो। हजुर, thank you. हजुर,
thank you.
अरू कसै साथीहरूको प्रश्न छैन भने ल दिवाकर दाई, दिवाकर दाई हजुर, मैले अनम्युट गरेँ।
Thank you doctor साहबहरूलाई। सुनिया छ?
सुनिया छ हजुर, सुनिया छ।
डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ दुईवटा चाहिँ कुरा सल्लाह लिन मन लाग्यो यो यस्तो राम्रो प्रस्तुतिको लागि। अब डढ्ने मान्छे कहाँ डढ्छ त्यो त थाहै हुँदैन, अब कता कहाँ परेको बेलामा कुन बेलामा। त्यसो हुनाले 24 घन्टा सेवा हो कि होइन त्यो टेलिफोन एउटा कुरा। अर्को मलाई के मन लाग्यो भने हाम्रा युथ्रियाका चाहिँ यति धेरै साथीहरू छौँ, मैले त विचार गरिसकेँ फेसबुकमा हामी यसलाई टाइप गरेर पठाउनु पर्यो फेसबुकमा, ताकि हाम्रा गाउँले दाजुभाइ यताउता दिदीबहिनी संसारभरिका मान्छेले त्यो कुरा पढ्न सकुन्। मैले एउटा ड्राफ्ट गरेको छु यहाँ, यो भन्दा हुन्छ कि हुँदैन सुनिदिनु पर्यो डाक्टर साहबहरूले। जस्तो मैले के भन्ने भएँ भने जहाँ जति ठुलो पोले अथवा डढे पनि आधा घन्टा पानी बग्ने गरी घाउमा पानी हाल्नुहोस् एउटा। अनि त्यस पछाडि इन्जेक्सनबाट पनि पानी लगाउन हुन्छ। त्यो त डाक्टर त छैन त्यहाँ, तर यो भन्ने कि नभन्ने मलाई दोधार छ है। अनि अस्पताल जानुहोस्, त्यो पहिलो पछि दोस्रोमा अनि अस्पताल जानुहोस्। र तेस्रोमा चाहिँ यो 16 600 कति कति नम्बर छ नि, यो 615 101 अनि तिनवटा शून्य हजुर मा सम्पर्क गर्नुहोस् भनेर मैले राखेँ भने फेसबुकमा र म जस्तै हाम्रा चाहिँ युथ्रियाका चाहिँ लगभग हामी 150 जति छौँ भनौँ न, अथवा हाम्रा आफन्त त झन् 400 छन्। सबैले फेसबुकमा यो कुरा हाल्यौँ भने यो कुरा हाल्दा हुन्छ कि हुँदैन, कि केही पुगेन अथवा पुग्यो, एउटा यो है। अब यसबारेमा डाक्टर साहबले सोध्नु पर्यो। अर्को मलाई एउटा के लाग्यो भन्नु होला भने खोइ के लाग्यो के लाग्यो मलाई थाहा छैन है। हामी चाहिँ मरिसकेपछि जम्मै जाने त अब काठमाडौँमा भए आर्यघाट होला, अन्त अन्त त्यस्तै त्यस्तै घाटहरू छन् है। एउटा मन्दिर जस्तो चाहिँ अङ्गदान मन्दिर भनेर, अङ्गदान मन्दिर, किनभने अहिले अब अङ्ग चाहिँ आँखाको पनि अङ्ग भइहाल्यो, किडनी पनि अङ्ग भयो, छाला पनि अङ्ग भयो, दाँत होला, के के होला होइन। यो सबैलाई चाहिँ गर्ने एउटा मन्दिर बनाएर त्यहाँ बरु शिवजीको चाहिँ त्यो राख्ने, एउटा कक्षमा चाहिँ मरेको त्यस्तो चाहिँ जसले चाहिँ दान दिएको छ तिनीहरूको त्यहाँ झिक्ने किसिमको व्यवस्था गरेर राख्न मिल्ने प्रयास गर्नु ठिक होला कि नहोला, कसैले प्रयास गरे हुन्थ्यो कि हुँदैन थियो होला। किनभने घाटमा गएपछि के हुन्छ फेरि अर्को भने म चाहिँ मेरो आफन्त मऱ्यो भनेदेखि द्रवीभूत भएर त्यो बेलामा त्यहाँ चाहिँ त ओहो म त आँखा पनि दान दिन्थेँ, हात पनि दान दिन्थेँ, छाला पनि दान दिन्थेँ भन्ने भावना एकदम चर्को हुन्छ आर्यघाटमा भएको बेलामा। सरहरूले, हजुरहरूले, सबैले म्याडमहरूले महसुस गर्नुभयो होला। त्यो भावनालाई समेत चाहिँ क्यास गर्न सकिने कारण भएको हुनाले यो पशुपति क्षेत्रको कहीँ ठाउँमा एउटा बाटोमा पर्ने ठाउँमा ठिक्क त्यहाँ चाहिँ एउटा मन्दिर बनायो भने, जस्तो अङ्गदान मन्दिर नाम राखिदिने, त्यो मन्दिरमा चाहिँ अङ्गदानको काम हुन्छ, उहाँको चाहिँ भनौँ न एउटा चाहिँ पार्थिव शरीरलाई त्यहाँ एकछिन राख्ने काम पनि होला। अनि त्यसपछि बल्ल आर्यघाटतिर लाने गरे के हुन्थ्यो होला भन्ने मलाई सोध्नु मन लागेको हुनाले र धेरै धेरै धन्यवाद दिएर मैले यति दुईवटा कुरा भने। हस्, धन्यवाद।
हजुर, यो पहिले म हजुरको दोस्रो प्रश्नलाई नै म उत्तर दिइहाल्छु। अब आर्यघाटमा त अहिले पनि हाम्रो त्यो एउटा ठाउँ छ, त्यो आँखा दान लिने ठाउँ भएको हुनाले त्यही कोठामा हामीले छाला दान पनि लिइराखेका छौँ। अहिले त्यो छ त्यहाँ, अहिले नै छ, त्यो समस्या भएन। अर्को चाहिँ हामीले छाला दान अथवा आँखा दान हामी सँगसँगै नै गर्छौँ अधिकांश उसमा। अब त्यो चाहिँ हामीले बिरामीको मृत्यु यदि अस्पतालमा भएको छ भने जुन अस्पतालमा मृत्यु भएको त्यही अस्पतालमा हामीले लिन सक्छौँ, छाला दान पनि आँखा दान पनि जुन अस्पतालमा मृत्यु भयो त्यही अस्पतालमा पनि लिन सक्छौँ। अर्को चाहिँ कसै कसैको घरमा मृत्यु भयो भने घरमैमा पनि लिन सकिने अवस्था हो त्यो, किनभने त्यहाँ जुन अपरेसन गरेर हामीले निकाल्न पर्ने छ त्यो अपरेसनको लागि सामानहरू हामीसँग सधैँ रेडी हुन्छ, त्यो हामी लिएर आफूले अस्पतालमै भए पनि हाम्रो आफ्नै सामानहरू सबै सम्पूर्ण त्यो अपरेसन गर्दाखेरि जे जे लगाउनु पर्छ नि हामीले हजुरले देख्नुभएकै होला, त्यो सिनेमामा त देख्नु भएको छ भिडियोहरूमा, त्यस्तो खालको सम्पूर्ण चिज लगाएर मात्रै हामी अपरेसनै गरेको तरिकाले निकाल्न पर्ने हुन्छ। त्यो सामान हामी लिएर नै जान्छौँ, जहिले पनि लिएर नै जान्छौँ, त्यस कारण त्यो समस्या भएन छाला निकाल्नको लागि। अब त्यो भयो। अब अर्को चाहिँ हजुरको जुन 1660 01 51000 नम्बर छ, त्यो चाहिँ 24 घन्टा अन हुन्छ। त्यो फोन हाम्रो हेमन्तजीले नै लिएर हिँड्नुहुन्छ। अनि हेमन्तजीले के गर्नु भएको छ भने इनकेस उहाँले उठाउनु भयो भने त्यो दोस्रो मान्छेमा जाने सिस्टम पनि बनाउनु भएको छ। त्यस कारण त्यो नम्बर तुरुन्तै उहाँले उठाइहाल्नुहुन्छ र रिस्पोन्ड गर्नुहुन्छ। अब हजुरहरूको यो जुन फेसबुकमा लगाउने कुरा छ त्यो एकदमै राम्रो आइडिया हो। त्यसमा चाहिँ एउटै मात्रै चिज हजुरले त्यो नसाबाट पानी दिने भन्ने कुरा चाहिँ अब पानी लगाउनु पर्यो, आधा घन्टा चाहिँ पानी लगाउने। अब यो चाहिँ सामान्य मान्छेलाई मात्रै जाने भएको हुनाले त्यसमा चाहिँ हामी दुईटा कुरा मात्रै भन्न सक्छौँ। हामीले पानी लगाउने आधा घन्टासम्म हजुरले जुन भन्नुभएको छ ठ्याक्कै त्यही तरिकाले, त्यो पछाडि चाहिँ बल्ल त्यो पछाडि मात्रै अस्पताल लाने। तर घटना हुने बित्तिकै 1660 01मा 01 51000मा फोन गर्ने भनेर चाहिँ त्यो दुईटा तिनवटा मेसेज चाहिँ पर्यो भने पुग्छ हजुरको।
हस्, धन्यवाद। त्यो गर्छौँ हामी, सायद सबै साथीहरूले गर्नु होला। यो थ्रीका जम्मै साथीले गऱ्यौँ भने त तपाईँको चाहिँ एकैचोटिमा पुग्छ हाम्रो 7-10 हजार ठाउँहरूमा।
हजुर, र एउटै मात्रै कुरा के हुँदो रहेछ भने हजुरको अब यस्तो इन्फर्मेसनहरू एकदमै काम लाग्ने इन्फर्मेसन हो, तर जबसम्म मान्छेलाई पर्दैन तबसम्म यसलाई महत्त्व नदिने रहेछन् कि। म त्यहाँ बिरामीहरूको परिवारसँग म कुरा गर्दाखेरि गर्छु, म हेर्नुहोस् यसरी पानी लगाउनु पर्छ, पानी लगाउनु पर्ने घन्टासम्म भन्दाखेरि ए हामीलाई त थाहा नै थिएन, लगाइएन भन्नुभयो। यस्तो ज्ञान त फैलाउनु पर्ने नि भन्नुहुन्छ उहाँहरूले। अब हो हामी फैलाइ पनि रहेछौँ, तर के भन्दाखेरि जबसम्म मान्छेलाई पर्दैन तबसम्म त्यसको चासो फेरि नहुने रहेछ। अनि मैले उहाँलाई इक्जाम्पल पनि दिन्छु, हजुर कुनै बसमा हिँडिराख्नु भएको थियो, मैले हजुरलाई भने, म पनि त्यही बसमा यात्रा गरिरहेको थिएँ, हजुर आगोले जल्यो भने तुरुन्तै पानी खनाइहाल्नुपर्छ है आधा घन्टासम्म भनेर मैले यहाँलाई भने भने बसमा यात्रा गरिरहेको थियौँ अथवा बाटोमा हजुर हिँडिराख्नु भएको थियो, म पनि बाटोमा हिँड्दै हिँड्दै थिएँ। हजुर, म हजुरलाई एउटा राम्रो ज्ञान दिन चाहन्छु, यो आगोले पोल्यो भने पानी लगाइहाल्नुपर्छ है हजुर आधा घन्टासम्म भनेर मैले भने भने हजुरले मलाई के भन्नुहुन्छ? ए, यो बिचरा बौलाएछ, कोही कुरा गर्ने मान्छे नपाएर यसले आफै कुरा गर्दै हिँड्दो रहेछ भनेर भन्नुहुन्छ। अब तर त्यो ज्ञान मैले हजुरको बुवालाई आगोले जल्नुभन्दा अगाडि 5 मिनट मात्रै अगाडि भनेको भए पनि हजुरले त्यही नै भन्नुहुन्थ्यो, किनभने त्यो ज्ञान मलाई कहिले काम लाग्ने हो भन्ने कुरा त हजुरलाई थाहा छैन। 5 मिनट पछाडि मेरो बुवाको जलन हुँदैछ है भन्ने त हजुरलाई त थाहा त हुँदैन। त्यसो भएको हुनाले यो ज्ञान पनि कस्तो रहेछ भनेदेखि जुन बेलामा चाहिन्छ त्यो बेलामा मात्रै प्रयोग हुने त हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हजुरहरूले भने जस्तो फेसबुकमा यसरी फैलाउँदाखेरि एकदमै राम्रो कुरा हो। कमसेकम कसैलाई चाहियो भने त कमसेकम ए फेसबुकमा थियो है त्यो कुरा साँच्ची, कति नम्बर रे भनेर खोज्न थाल्छन्, अथवा यो अब कुनै न कुनै मान्छेले त यसलाई चाहिँ राखेको पनि हुन सक्छन्।
हुन्छ।
त्यो भयो भन्दाखेरि चाहिँ काम लाग्ने, नभए चाहिँ अब हामीलाई त कहिले आगोले जल्ने हो के हो, कहाँ मलाई जल्छ भनेर नै सोध्छौँ हामीले। तर अब हामीले हाम्रो
पल्लो गाउँको जल्यो यहाँ भन्छन्।
हजुर हजुर, हाम्रो अस्पतालमा चाहिँ अब हामी आफ्नै गुरुहरूलाई, गुरुमालाई पनि उपचार गरिसक्यौँ, आफ्नै आफ्नै बोर्ड मेम्बरलाई उपचार गरिसक्यौँ, आफ्नै साथीहरूलाई उपचार गरिसक्यौँ, आफ्नै अस्पतालमै काम गर्ने मान्छेको पनि उपचार गरिसक्यौँ भन्दाखेरि त अब पर्न त जसलाई पनि पर्छ। अस्ति भर्खरै एउटा चाहिँ घटना घट्यो हजुरको यहीँ काठमाडौँमा बनेपामा। के भयो भन्दाखेरि त्यो रेसिङ कार जस्तो एउटा सानो कार रहेछ, त्यो कारमा चाहिँ एकजना मान्छेले त्यो कार चलाइराखेको, अनि त्यो कारको चाहिँ ब्रेक फेल के भएर त्यो कार कुनै ठाउँमा ठोकियो, ठोकिएर त्यसको पेट्रोलहरू सबै निस्केर आगोले जलेर त्यो मान्छेलाई यहाँ हाम्रो अस्पतालमा ल्याइपुर्यायो। झन्डै नै 90% जलेको थियो। त्यो जलिराखेको गाडीभित्र ऊ चाहिँ झन्डै झन्डै 5 मिनटसम्म चाहिँ बन्दी भएको रहेछ। उसले आफैले चाहिँ कुन कुनै किसिमले त्यो बेल्टहरू फुकालेर ऊ निस्क्यो, तर यहाँ अस्पतालमा आएको 4 घन्टाभित्रमा त्यो मान्छेको मृत्यु भइसक्यो। 4 घन्टाभित्रमा। अधिकांश बिरामीहरू त्यसरी 4 घन्टामै मृत्यु हुँदैन आगोले जलेको, धेरै दिन लाग्छ उहाँहरूलाई आगो त्यो मृत्यु हुनलाई, 1 हप्ता 2 हप्ता 3 हप्तासम्म लाग्छ। अब घटना भनौँ न, एउटा कार पनि त्यो घटना भएर यहाँ विदेशमा त्यस्तो धेरै हुन्छ, तर नेपालमै पनि एकजना मान्छे त्यसरी कारभित्र बसेको मान्छे, त्यो पनि रेसिङ कारमा बसेको मान्छेको मृत्यु भयो हजुर आगोले जलेर।
धन्यवाद।
हस्, के अरे प्रश्नोत्तर कार्यक्रममा डाक्टर राईले मजासँग उहाँहरूलाई बुझाइदिनु भयो। अघि गुप्तबहादुर सरले भन्नुभएको विषयमा चाहिँ हामीले सशस्त्र प्रहरी अनि नेपाल प्रहरी अनि आर्मीको चाहिँ विभिन्न यो गण गुल्म लगायतका ठाउँहरूमा हामीले धेरैचोटि यो कार्यक्रमहरू चलाइसकेका छौँ र पहलमा अझ बढी अरू ठाउँहरूमा विशेष गरेर हजुरहरूको एक्स आर्मी एक्स पुलिसहरूको चाहिँ सङ्गठनहरू छ, सङ्गठनको वार्षिक मासिक कार्यक्रमहरू हुन्छ, त्यसमा हामीलाई हजुरहरूले निम्तो दिनुभयो भने डाक्टर शङ्करमान, डाक्टर राई, डाक्टर किरण लगायत हामी, म, हाम्रो अरू साथीहरू पनि हुनुहुन्छ, हामी कोही न कसैले हामी एकजनाले टाइम दिएर हामी यो 1-1.5 घन्टाको क्लास चलाउन हामी हजुरहरूसँग प्रतिबद्धता जाहेर गरेँ। अब हामीले 1.5 घन्टाको कार्यक्रम भनिएको थियो, हाम्रो प्रश्न उत्तर मजासँग चल्यो। मेरो एउटा अलिकति थोरै बाँकी थियो, म त्यसमा सुरु गर्न अनुमति मागे हुन्छ सर?
हस् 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 हेमन्त सर, सुरु गर्नु हजुर।
हस्।
हस्।
अब हामीले चाहिँ जुन अघि कुरा गरेका थियौँ, छाला ब्याङ्क चाहिँ हामीले किर्तिपुर हस्पिटलमा स्थापना गरेको। यो छाला ब्याङ्कलाई हामीलाई यो स्थापना गर्नलाई चाहिँ विभिन्न सहयोगी संस्थाहरूको मैले यहाँ नाम राखेँ। अब यसमा चाहिँ यो छाला दान किन जरुरी छ भन्दाखेरि मृगौलाको लागि मृगौलै चाहिएको जस्तै, मुटुको लागि मुटु नै चाहिएको जस्तै, रगतको लागि रगत नै चाहिएको जस्तै होइन, आँखाको लागि आँखै भएकोलाई, छालाको लागि छाला नै सबभन्दा सस्तो र सजिलो भरपर्दो उपाय भएको कारणले गर्दा हामीले छाला ब्याङ्कको अवधारणा लिएर आएको र अनि छाला दान गर्नुपर्छ भन्ने कुराको जानकारीहरू सेयर गर्न खोजेको हो। छालाको काम के हो त भन्दा अघिको हजुरहरूले भिडियोमा पनि सुन्नु भएको थियो, शरीरलाई जो चाहिँ विभिन्न सङ्क्रमणबाट जोगाउँछ, तातो चिसोको मेन्टेन गर्छ, जलवियोजन हुनुबाट बचाउँछ भन्ने कुराहरू भयो होइन। अब यस्तो खालको गम्भीर जलन भएकोमा हामीले उसकै छाला, आफ्नो शरीरको छाला त्यहाँ लगाएर उपचार गर्ने विधि पुग्दैन, उसको शरीरमा चाहिँ छाला पुग्दैन र अरू छालाहरू ल्याएर राख्नुपर्ने भएको हुनाले हामीले चाहिँ मरेको मान्छेको छाला दान गर्नुहोस् भनेर हामीले चाहिँ त्यो विभिन्न कुराहरूको हजुरहरूलाई जानकारी गराएको हो। अब हामीले यो शरीरबाट विभिन्न कुराहरू चाहिँ कति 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 समय कति चाहिँ हामीले छालाहरू निकाल्न मिल्छ भन्ने कुराहरूको चाहिँ विभिन्न मान्छेहरूलाई पोलेर आएको बेला पोलाइमा चाहिँ हामीले यो चिजहरू प्रयोग गर्छौँ। कति प्रतिशत जलेको, कति प्रतिशत चाहिँ जलेको छ भनेर यो शरीरको विभिन्न भागहरूबाट हेरेर गर्ने कुराहरू हो। विशेष गरेर 30% भन्दा माथि जलेर आएको छ भने उसलाई बचाउन गाह्रो हुन्छ है भन्ने कुराहरू चाहिँ हामीले कुराहरू हजुरहरूलाई जानकारी गरायौँ। अब यस्तो खालको पोलाइ छ भने मान्छेहरूले चाहिँ हेलचेक्राइ गरेर यो खालको पोलाइमा राम्रोसँग चाहिँ उपचार गरेन भने यो मान्छेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा मैले अर्को फोटोमा हजुरहरूलाई सेयर गर्छु अनि त्यसमा म अलिकति हजुरहरूलाई भन्छु। जस्तै यो त्यस्तो खालको घाउलाई राम्रोसँग उपचार नगरिकन राखियो भने यस्तो खालको सेतो हुन्छ, यो सबै मरेको छालाहरू हो। अब यसबाट यस्तो ब्याड स्मेल आउँछ। तपाईँहरूले कुनै ब्रोइलर कुखुराको मासु किनेर लिएर आउनुभयो, शरीर घरमा लिएर आएर फ्रिजमा राख्नु भएन, यसलाई चाहिँ हजुरहरूले चाहिँ कुनै एउटा कुनामा राख्नुभयो, प्लास्टिकमा पोको पारेर राख्नुभयो, एक रात कटोस् र भोलिपल्ट यसबाट त्यो खोलेर तपाईँले सुँघ्नुभयो भने जस्तो ब्याड स्मेल आउँछ त्यस्तै खालको यसमा चाहिँ एकदम नराम्रो गन्ध सुरु हुन्छ। यस्तो भए पछाडि मान्छेको शरीरभरि पिप फैलिएर अनि उसको चाहिँ मृत्यु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बेलामा उपचार गर्नुपर्ने भन्ने कुरा हो। अब मृत्युपछिको छाला दान चाहिँ के हो त भन्दा सबैभन्दा उत्तम उपाय भयो, किनभने एकछिनमा जलेर खरानी हुने चिज यो छाला चाहिँ यदि दान गरियो भने दुईजना गम्भीर जलन भएको मान्छेलाई चाहिँ काम लाग्छ भन्ने कुरा भयो। सस्तो भयो, कसैलाई पैसा पे गर्नु परेन, शरीरको कुरूपता हुँदैन, किनभने अब एकछिन पछाडि जलाएर जान्छ, केही थाहा हुँदैन, त्यसमा रक्तस्राव पनि हुँदैन छाला निकाल्दा भन्ने कुरामा एउटा सानो कुरा जोड्न चाहेँ। यदि कसैले चाहिँ रगत पातलो गराउने चाहिँ जुन मुटु रोगीहरूले खाने औषधि हुन्छ त्यो खाएका मान्छेहरूको चाहिँ कहिलेकाहीँ छाला निकाल्दाखेरि त्यसबाट अलिकति रगत बग्न सक्दो रहेछ, मान्छेको मृत्यु भए पनि रगत बग्न सक्दो रहेछ। हामीलाई त्यो एउटा के अरे छाला निकाल्ने क्रममा त्यो कुरा जानकारी भयो। हामीले अहिलेसम्म 29 जना मान्छेहरूको हामीले छाला मृत्यु पछाडिको छाला लिएका छौँ। त्यति 29 जना मध्येमा एकजना चाहिँ मान्छेले चाहिँ हाम्रो यो म छाला दान गर्छु भनेको मान्छेको चाहिँ अचानक मृत्यु भएको कारणले गर्दाखेरि उहाँको हामीले छाला लिन सक्यौँ 29 जना, नत्र भने के एकजनाको, नभए बाँकी 28 जनाको के भने उहाँहरूको आफन्तले बोलाएर मात्रै हामीले लिन गएको छौँ। अब यसरी छाला दान गरेको छाला चाहिँ यदि शरीरमा हामीले लगाउन पाइयो भने त्यो मान्छेको चाहिँ के हुन्छ भने बाँच्ने सम्भावना बढेर जान्छ, दुखाइ कम हुन्छ, अस्पतालमा भर्ना हुने समय पनि कम हुन्छ भन्ने कुरा जानकारी गराउन चाहे। 16 वर्षभन्दा मुनिका बालबालिकाले छाला दान गर्न सक्दैनन् भन्ने कुरा हो एउटा, किनभने यो नाबालिग भनेको अवस्थामा चाहिँ हामीले छाला दान लिँदैनौँ भन्ने कुरा भयो। HIV AIDS, hepatitis B, C भएको व्यक्तिहरूबाट पनि हामीले छाला लिँदैनौँ भन्ने भयो। छालाको कुनै पनि किसिमको समस्याहरू भएको, क्यान्सर, अरू इन्फेक्सनहरू, एक्जिमाहरू भएको छ भने पनि र सेप्टिसेमिया भएर मृत्यु भएको छ भने, जन्डिस भएको छ भने त्यस्तो मान्छेहरूको हामीले छाला लिँदैनौँ। अनि छाला दानको प्रक्रियाको लागि चाहिँ हामीलाई अहिलेको भिडियोमा पनि भनिएको थियो, 6 घन्टा जति चाहिँ हामीले 6 घन्टाभित्रमा चाहिँ छाला दान गर्न सकिन्छ। यसलाई चाहिँ हामीले 45 मिनट जतिमा चाहिँ एउटा प्रोसेस अपरेसन गरे जत्तिकै तरिकाले निकाल्न पर्ने भएको हुनाले यसलाई 45 मिनट जति लाग्छ। र यो 45 मिनट लाग्ने क्रममा पनि के हुन्छ भने सम्बन्धित ठाउँको अस्पतालकोमा चाहिँ हामीलाई त्यहाँबाट बोलाउँदाखेरि चाहिँ हामी अब किर्तिपुरदेखि सम्बन्धित अस्पतालमा जान र हाम्रो मान्छे जुटेर त्यहाँसम्म पुग्दाखेरि कहिलेकाहीँ चाहिँ 45 मिनट 1 घन्टा जस्तो लाग्ने हुँदो रहेछ। हामीले धेरैचोटि यो कुराहरूलाई ख्याल गरिरहेका छौँ, बाटोको जामको कारण र अनि हाम्रो टिम ठ्याक्क मुभ हुँदाखेरि कहिलेकाहीँ 1 घन्टा जस्तो पनि लाग्ने गरेको छ। अनि आँखा दान गर्न चाह्यो भने छाला दान गर्ने मान्छेलाई र आँखा दान गर्ने मान्छेलाई चाहिँ हामीले सँगै टाइअप गरेर पनि मिलाउन सकिन्छ। छालावाला साथीहरूले हामीलाई खबर गर्ने, हामीले आँखावाला साथीहरूले चाहिँ हामीलाई खबर गर्ने र आँखावाला साथीहरूलाई हामीले खबर गर्ने कुराहरू गर्छौँ होइन। अनि शरीरको कुन कुन भागबाट निकालिन्छ भन्दा अहिलेको भिडियोमा पनि थियो, दाताको नातेदारहरूले अनुमति दिएको भागबाटै मात्र निकाल्ने। हामीले चाहिँ यो ठाउँबाट चाहिन्छ त्यो ठाउँबाट चाहिन्छ भन्दा पनि ल अगाडिबाट मात्र निकाल्नुहोस् अथवा पछाडिबाट मात्र निकाल्नुहोस् अथवा खुट्टाको मात्र निकाल्नुहोस्, जे भन्नुहुन्छ त्यसरी निकाल्न सकिन्छ। विशेष गरेर धेरै छाला भएको ठाउँ जस्तै तिघ्रा, पिँडौला, ढाडबाट चाहिँ बढी निकाल्न सकिन्छ। अब अघि नै मैले कुरा गरेको थिएँ, जनचेतना चाहिँ कमी हो मेन चाहिँ होइन। पखाला आउँदा जीवनजल खानुहुन्छ कि हुन्न भन्ने कुरा, सुत्केरीलाई साग खुवाउँदा सर्दी लाग्छ कि लाग्दैन भन्ने कुरा, नवजात शिशुको नाभिमा गोबर लाउनु हुन्छ कि हुँदैन भन्ने कुरालाई चेन्जेस ल्याउन जति समय लागेको थियो त्यसरी नै हामीलाई यो छाला दान गर्नुहुन्छ र आगोले पोलेमा आधा घन्टा पानी खन्याउने भन्ने कुराहरूलाई त्यति नै समय लाग्ला भन्ने हामीले अनुमान गरेका छौँ। छाला दान चाहिँ आगोले पोलेकाहरूको लागि जीवनदान हो भन्ने कुराहरू भयो। अनि अघि डाक्टर साहबले भन्नुभएको जस्तै हामीले विभिन्न ठाउँहरूमा काठमाडौँभन्दा बाहिर गएर यो आगोले पोलेर जोडिसकेका मान्छेहरूको उपचार जुन निःशुल्क गर्छौँ र अनि ओठ तालु फाटेकाहरूको उपचार जुन गर्छौँ, यो हामीले काठमाडौँभन्दा बाहिर यो ठाउँहरूमा हामीले गएर निरन्तर महिनामा प्रत्येक ठाउँमा कम्तीमा एकचोटि गएर हामी गर्छौँ। अहिले हाम्रो वीरगन्जको सेन्टर चाहिँ बन्द भएको अवस्था छ। हामी यो विभिन्न आउटरिच क्याम्पहरू जाँदाखेरिको यो हाम्रो दुःख झेलो गरेर गएको ठाउँहरूको विषयमा अलिकति देखाउन चाहेँ। यो ओठ तालु फाटेको भनेको चाहिँ यस्तो हो, अपरेसन गर्नु र गरे पछाडिको फोटो हो यो। यो अपरेसन गर्नु अगाडि गरे पछाडिको फोटो हो। यो पनि अपरेसन गर्नु अगाडि र गरे पछाडिको फोटो हो। यसमा चाहिँ यो नानी अहिले +2 सकाएर अब के पढ्ने भनेर हामीलाई फोन गरिरहेको अवस्थामा छ यो नानी। यो नानीको चाहिँ हामीले अहिले पछिल्लो अवस्थामा खिचेको, यो चाहिँ उसको सानोको बेलामा खिचेको फोटो हो। अहिले पछिल्लो अवस्थामा नानीको यो अवस्था छ। तैपनि उसले आफ्नो पढाइ 12 क्लास कम्प्लिट गरेर अब के पढ्ने भन्ने कुराहरूमा ऊ अगाडि बढिरहेको छ। हामीलाई चाहिँ यो यहाँ चाहिँ काठमाडौँबाट नजिकैको लागि चाहिँ हामीले पोखरा र भरतपुरको पुरानो मेडिकल कलेजमा हामीले यो चाहिँ हरेक नेपाली महिनाको पहिलो शुक्रबार भरतपुरमा, अनि पोखरामा हरेक नेपाली महिनाको चौथो शुक्रबार, अनि त्यस्तै गरेर हामीले के अरे उसमा नेपालगञ्जमा हरेक नेपाली महिनाको दोस्रो शुक्रबार, अनि त्यस पछाडि गएर बुटोलमा हरेक नेपाली महिनाको 16 गते, अनि विराटनगरमा हरेक नेपाली महिनाको 19 गते, यसरी हामीले काम गर्न खोजिराखेका छौँ। र अहिले पछिल्लो अवस्थामा विराटनगरमा चाहिँ हरेक महिनाको नेपाली महिनाको तेस्रो शुक्रबार र अथवा चौथो शुक्रबार समयअनुसार अलिकति चेन्ज हुन गरिकन हामीले अवस्था मिलाइएको छ। अघि नै डाक्टर साहबले भन्नुभयो जस्तै हामीले टोल फ्री नम्बर लिने बेला 1660 01 51000 भनेर भनिदियो भने सबैको एउटै स्वर मिल्यो भने राम्रो हुन्छ। आज हजुरहरूले मलाई यो प्रस्तुतिको लागि समय मिलाइदिनु भएर मैले हजुरहरूलाई यो समय दिएर हजुरहरूलाई सुसूचित गर्न पाएँ। म धेरै धेरै हजुरहरूप्रति आभारी रहेर मेरो यो के अरे प्रस्तुतिको बिट मैले यहीँ मारेँ। हजुरहरूको यसमा अब केही कुराहरू सोध्नु छ भने हामी क्वेसन एन्सर राउन्डमा रहन सक्छौँ। सबैजनालाई नमस्कार हजुर।
हस्, धन्यवाद सर। ल, नेत्र सरको क्वेसन छ भनेर हात उठाउनु भएको थियो। नेत्र सर हजुर सोध्नु। नेत्र सर हजुर।
हेमन्त सरलाई धन्यवाद छ। अझै पनि मैले एउटा कुरा के सोध्न लागेको भने नि, त्यो एकजना व्यक्तिको छाला सबै व्यक्तिमा कम्प्याटेबल हुन्छ कि त्यसको केही टेस्टहरू गर्नुपर्ने हुन्छ? भयो।
हजुर, छालाको यो कुरामा चाहिँ कस्तो छ भने हामीले रगत चाहिँ लिने बेला जुन किसिमले हामीले रगत जाँच गरिन्छ, छालाको चाहिँ लाउने बेला चाहिँ छालाको जाँच चाहिँ गर्नुपर्छ। त्यसमा कुनै किसिमको चाहिँ सङ्क्रमण छ कि छैन, विभिन्न खाले रोगहरू छ कि छैन भनेर हामीले त्यो चाहिँ ल्याबमा चाहिँ टेस्ट गर्छौँ र त्यो छाला अरू कुनै व्यक्तिमा लाउन मिल्छ मिल्दैन भन्ने कुराको हामीले तथ्यपरक भइसके पछाडि मात्र हामीले लगाउने गर्छौँ। र छाला जुन व्यक्तिलाई लगाइन्छ त्यो छाला लगाउने मान्छेको चाहिँ के हुन्छ भने 20% 30% भन्दा माथि जलेको बेला उसको इम्युनिटी पावर जिरो हुन्छ र इम्युनिटी पावर जिरो भएको बेला उसले अरू मान्छेको छाला लगाउँदाखेरि उसलाई थाहा हुँदैन र उसलाई इन्फेक्सनबाट हामीले जोगाउने भएको हुनाले त्यो छाला उसले लिइरहन्छ र उसको बिस्तार बिस्तार उसको चाहिँ त्यो इम्युनिटी पावर जब फर्किँदै आउँछ र त्यस पछाडि उसले के गर्छ भने यो मेरो छाला त होइन, यो त अरूको छाला हो भनेर थाहा पाउँदाखेरि चाहिँ अब उसले त त्यो छाला त फाल्नु पर्यो। त्यो छाला फाल्नुको लागि बडीको मेकानिजमले के गर्छ भने छाला बिस्तारै प्रोड्युस गर्न थाल्छ अनि प्रोड्युस गर्दै गए पछाडि त्यो अर्काको छाला चाहिँ कालान्तरमा हाम्रो शरीरमा रहँदैन।
महन्त सर के सोध्न लाग्नुभयो? महन्त सर।
नमस्ते, म महन्त बाबु महर्जन, म सगुनमा काम गर्छु। डाक्टर राई अनि हेमन्त सरलाई चाहिँ म राम्रोसँग चिन्दछु। हामी चाहिँ एउटा सरहरू डाक्टर साहबहरू चाहिँ ट्रिटमेन्टमा धेरै लाग्नुहुन्छ, हामी चाहिँ अलिअलि प्रिभेन्सनमा लागेर सहकार्य गर्दै आएको। मलाई चाहिँ हेमन्त सरसँग चाहिँ एउटा प्रश्न, मैले चाहिँ जिज्ञासा भनौँ न, त्यो छाला दान गरिसकेपछि एक त बुढो अब बुढाबुढी भइसकेको छाला पनि काम लाग्छ कि लाग्दैन, अनि चाहिँ त्यो छाला दान दिइसकेपछि हाम्रो ब्याङ्कमा रह्यो भने त्यो कति वर्षसम्म रहन्छ, हाम्रो ब्लड जस्तै चाहिँ त्यो धेरै खेर फाल्नुपर्ने चिज हो कि होइन भन्ने एउटा प्राविधिक कुरा भयो होइन। अब हामी चाहिँ प्रिभेन्सनमा लागेको हुनाले अब सरहरूलाई थाहा पनि छ होइन, हामी अब धेरै मेटेरियलहरू तयार गरेका छौँ, त्यसको पनि अघि नै हाम्रो दिवाकर सरले भन्नुभयो जस्तै हामीले प्रचार प्रसार गर्न निकै बाँकी रहेको महसुस भएको छ। अब के अरे डाक्टर राई साहबको, डाक्टर राई अनि शङ्करमान राई लगायत अब के अरे किर्तिपुर हस्पिटलको बारेमा त कति अब राम्रा कुराहरू सुन्न पाइन्छ, त्यो त बयान गरेर साध्य छैन। हिजो आज हाम्रो कमलजीले एउटा इभ्यालुएसन गर्दै हुनुहुन्थ्यो, आज मात्र भन्दै हुनुहुन्थ्यो एकजना मान्छेले किर्तिपुर हस्पिटल मेरो हस्पिटल होइन, त्यो त मेरो मन्दिर हो भनेर भन्यो भनेर मलाई सुनाउँदै हुनुहुन्थ्यो है। त्यस कारणले गर्दाखेरि हामी धेरै धेरै आभारी छौँ किर्तिपुर हस्पिटलदेखि। हामी चाहिँ प्रिभेन्सनमा है, मतलब रोकथाममा चाहिँ हामी पनि अलिअलि लागिरहेको जानकारी गराउन चाहन्छु। हाम्रो U3Aलाई अस्ति हेमन्त सरलाई बोलाउँछु भन्दाखेरि म पनि थिएँ, धेरै खुसी लागेको थियो। हस्, मलाई चाहिँ त्यो सानो जिज्ञासा चाहिँ उत्तर दिइदिनको लागि चाहिँ म हेमन्त सरसँग अनुरोध गर्छु।
हस् हस्, धन्यवाद। हजुरले एकदम राम्रो क्वेसन सोध्नु भएको छ। अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि छाला चाहिँ जुनसुकै उमेर समूहकोमा हामीले 16 वर्षभन्दा माथिको मान्छेहरूको लिने जुन भनेका छौँ, बुढाबुढी भएर पनि मृत्यु भयो भने छाला चाहिँ काम लाग्छ। त्यो छाला चाहिँ छाला जसको काम लाग्दैन भन्छौँ त्यो चाहिँ पहिल्यै हामीलाई थाहा भयो उहाँ त्यो छालासँग सम्बन्धित कुराहरूको लागि रोग लिएर बित्नु भएको छ भने त्यो चाहिँ काम लागेन, पहिले रिजेक्ट गर्छौँ। नत्र भने जतिसुकै उमेरको भए पनि हामीलाई छाला चाहिँ के छ भने त्यो छाला जाँच्दाखेरि त्यसमा रोगहरू केही पनि भेटिएन भने चाहिँ त्यो छाला चाहिँ लगाउन हुन्छ, त्यो छाला लगाउनुहुन्छ। अर्को एउटा हजुरको क्वेसन थियो, त्यो छाला चाहिँ हामीले यो लिने चाहिँ अङ्गदान भनेको जस्तै यो टिस्युलाई पनि अहिले यो हाम्रो चाहिँ अङ्गदानहरूमै राखेको कारणले गर्दाखेरि त्यो सबै चिजहरूभन्दा सबैभन्दा धेरै चाहिँ स्टोर गरेर राख्न सकिने भनेको चिज नै छाला हो। यसलाई एउटा ग्लिसरोल भन्ने केमिकलमा राख्यो भने यो 5 वर्षसम्म टिक्छ भन्ने कुरा डाक्टर साहबहरूको छ है। त्यस कारणले गर्दा अब हामीसँग अहिले भएका छालाहरू त 5 वर्ष होइन, 5 दिन पनि टिक्दैन, किनभने आउने बित्तिकै त्यो लाउनु पर्ने मान्छे त यति धेरै हुन्छ कि कसलाई लाउने के लाउने त्यति छिटो सिद्धिन्छ, त्यस्तो खालको अवस्थामा छौँ हामी।
हस् हस्, thank you doctor.
हस्, धन्यवाद।
Thank you.
हस् हस्, धन्यवाद हजुर।
प्रिभेन्सनको पार्ट अब 8 बज्न
एउटा चिज म सानो जोडिहालेँ। सगुनले चाहिँ नि अहिले यहाँ धेरै सरहरूलाई थाहा नहोला, सगुनले अहिलेसम्म एकदमै राम्रो काम गरिराखेको छ। किन भन्दाखेरि अहिले हामी अब उपचारमा त हामी लाग्यौँ, तर उपचार गरेर मात्रै त यो सम्भवै छैन यो समस्यालाई समाधान गर्नलाई। प्रिभेन्सन भन्छौँ हामी, रोकथाम नै हो। कसरी त्यो घटना हुन नदिने नै सबैभन्दा ठुलो उपाय हो। त्यो लेभलको काम गर्ने भनेको अहिले सगुनले मात्रै काम गरिराखेको छ, सगुन भन्ने संस्थाले मात्रै काम गरिराखेको छ। अब उहाँहरूको स्टडीहरूबाट यति राम्रो कुरा देखिराखेको छ कि त्यो कार्यक्रम लागू भएको ठाउँमा त अब एक ठाउँमा त एउटा पनि घटना भएन गएको वर्षदेखि भनेपछि त्यस्तो खालको इफेक्टिभ प्रोग्राम एकदमै कम उसमा मात्रै छ। अब भ्याक्सिनै लगाएर रोग नलाग्ने भनेको एउटा कुरा भयो, तर एउटा कार्यक्रम गरेर यसरी अब आगोले पोल्न नै कुनै कम्युनिटीमा कुनै समाजमा कम हुने भनेको त एकदमै ठुलो उपलब्धि हो। त्यो चाहिँ हामीले सगुन संस्थाबाट आइराखेको छ र सगुनसँग अब हामीले चाहिँ नेपाल बर्न फाउन्डेसनले पनि मिलेर अरू ठाउँमा पनि त्यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। त्यही अब फन्डकै खोजीमा छौँ हामी। फन्ड उपलब्ध हुने बित्तिकै हामी त्यो कार्यक्रमहरू अरू ठाउँमा पनि लानेवाला छौँ। धन्यवाद हजुर।
हस् डाक्टर साहब, धन्यवाद। सगुनको पनि कुरा गरिदिनु भयो, खुसी लाग्यो।
हाम्रो एकजना साथी रामेश्वर अर्यालजीले एउटा प्रश्न राख्नु भएको छ, मलाई पनि जिज्ञासा लागिरहेको थियो, म यसैमा जोडिहालौँ।
यो एसिडको आक्रमण भएर चाहिँ नि हाम्रो छाला जुन बर्न भएको हुन्छ नि, त्यस्तो खालको उपचार पनि यसमा हुन्छ कि हुँदैन यो हस्पिटलमा, हाम्रो कीर्तिपुर हस्पिटलमा? र जुन अहिलेसम्म काठमाडौँमा चाहिँ नि त्यो जुन हाम्रो विद्यार्थी चाहिँ नि हरूमाथि जुन एसिड बर्न भएको थियो, त्यसको उपचार पनि हाम्रै हस्पिटलमा भएको हो कि भन्ने मलाई जिज्ञासा लाग्यो।
हजुर हजुर, त्यो एसिड बर्न पनि अरू बर्नहरू जस्तै नै उपचार गर्न पर्ने भएको हुनाले कुनै पनि बर्न सेन्टरमा एसिडको पनि उपचार हुन्छ। अहिले चाहिँ नेपाल सरकारले के गरिदियो भन्दाखेरि कुनै पनि एसिड बर्न चाहिँ इन्टेन्सनल्ली कसैले गर्ने हो, गरेको हो भने, आपराधिक तरिकाले गरेको हो भने उनीहरूको उपचार निःशुल्क सरकारले गर्नेछ भनेर अहिले भनिदियो। त्यो भएको हुनाले अहिले अब त्यो खालको उपचार कहाँ कहाँ हुन सक्दछ भनेर भन्दाखेरि नेपाल सरकारले चारवटा अस्पताल तोकिदिएको छ अहिलेलाई। टिचिङ अस्पताल महाराजगञ्ज, अनि त्यहाँबाट ट्रमा सेन्टर वीर हस्पिटल, पाटन अस्पताल पाटनमा र कीर्तिपुर अस्पताल भनेर चारवटा अस्पताल तोकिदिएको छ, जहाँ चाहिँ त्यो निःशुल्क उपचार अहिले सरकारले गरिदिन्छ, तर त्यो एसिड बर्नलाई मात्रै। अब एसिड बर्नमा चाहिँ अब समस्या के छ भन्दाखेरि उपचार त त्यही नै हो, अरू जसरी गर्छौँ त्यसरी नै हो, तर यसकोमा चाहिँ अलि त्यो आगोले पोलेको जस्तै गरेर यो चाहिँ गहिरोसम्म जाने, पछिसम्म यसको इफेक्ट हुने, जति हिलिङ अरू ठाउँमा जति सजिलोसँग हिलिङ हुन्छ, एसिड बर्नहरूमा, अल्काली बर्नहरूमा त्यस्तो हिलिङ एकदमै गाह्रो हुने खालको समस्याहरू चाहिँ हामीले देखेका छौँ। तर लकिली भन्नुपर्छ, अधिकांश यस्तो एसिड बर्नहरू चाहिँ नै, अल्काली बर्नहरू चाहिँ नै एक्सटेन्सिभ बर्न भएर आउँदैन धेरै जसो चाहिँ। अब किनभने त्यो लगाइदिने मान्छेको उद्देश्य के मात्रै हुन्छ भने कसरी त्यो मान्छेलाई म कुरूप बनाऊँ भनेर उनीहरूले चाहिँ त्यो फेसमा टार्गेट गरेर लगाइदिने भएको हुनाले एक्सटेन्सिभ बर्न, धेरै मेजर मेजर बर्न चाहिँ नहुने भएको हुनाले त्यसले चाहिँ अलिकति सजिलो भएको छ हामीलाई त्यो बिरामीहरू बचाउनको लागि। हजुर।
अब सायद हाम्रो प्रश्न जिज्ञासाहरू पनि सके जस्तो लाग्यो र आजको यो प्रस्तुति हाम्रो लागि चाहिँ असाध्यै व्यावहारिक र एकदमै हामीलाई चाहिँ अघि नै गुप्त सरले नै भन्नुभयो, मलाई पनि त्यही फिलिङ भयो। यो हामीले शरीरको अङ्ग अरूलाई जति महत्त्व दिन्छौँ, यो छालालाई हामीले खासै महत्त्व दिएको रहेनछौँ, तर यस्तो महत्त्वपूर्ण कुरो रहेछ भनेर यसको चाहिँ लागि जुन एउटा जनचेतना फैलाउनु पर्ने चाहिँ दायित्व त्यो हामीले पनि महसुस गरेका छौँ डाक्टर साहब। र म एउटा सानो सूचना यहाँ राख्छु साथीहरूको अगाडि। मैले चाहिँ नि प्रमोसन गरेको एउटा सहकारीमा 7000 मेम्बर छन्। ती 7000 मान्छेहरू प्राय गाउँमै बस्छन्, हाम्रो नजिकै यो लुबुमा बस्छन्, लुबु लामाटार क्षेत्रमा छ। र मैले त्यो सहकारी संस्थासँग कसरी यो कुरोलाई अब त्यो मेम्बरहरूको एउटा क्लस्टर बनाएर त्यहाँको चाहिँ नि नेताहरूलाई जुन जसले त्यो चाहिँ नि त्यहाँ काम हेर्छ, एउटा ट्रेनर्स ट्रेनिङ चाहिँ नि गर्नुपर्ने चाहिँ नि प्रस्ताव चाहिँ मैले सहकारी संस्थासँग राखेर डाक्टर साहबहरूलाई चाहिँ मैले फेरि त्यसको लागि चाहिँ नि अनुरोध गर्ने चाहिँ नि सोच राखेको छु। मैले चाहिँ हेमन्त सर अनि हाम्रो डाक्टर साहबसँग पनि म सम्पर्कमा रहनेछु। यहाँको सम्पर्क नम्बरहरू हामीसँग छ र यहाँहरूको सम्पर्क नम्बर हामी म्याक्सिमम् चाहिँ हाम्रो साथीहरूको बिचमा पनि पुर्याउनेछौँ। र यति भन्दै आजको कार्यक्रममा एकदमै अर्थपूर्ण, खास गरी हाम्रो युथ्रियामा चाहिँ नि राख्नुपर्ने विषयवस्तुमा मलाई लाग्छ सबैभन्दा चाहिँ नि हामीलाई काम लाग्ने र हाम्रो ज्ञानलाई चाहिँ उच्च गराउने खालको विषयवस्तु यहाँ सरहरूले पस्किदिनु भएकोमा सम्पूर्ण युथ्रियाका चाहिँ नि सरहरू, सिनियरहरू, हाम्रो चाहिँ साथीहरू सबैको तर्फबाट म तिनजना डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन्छु। हस् त,
हस्, धन्यवाद हजुर। हामी जोडिने प्रण गर्नेछौँ हजुर। हस्, धन्यवाद।
हस् हस्।
हस्, thank you.